समुपस्थित सम्पूर्ण प्रभुचरण प्रेमी भक्त भागवतजन, वत्सगोत्रीय दिवंगत आत्माहरू, विशेष गरेर यो परिवारको पिताको दिव्य लोकको कामना, उहाँ लगायत यो कुलवंशमा जन्म लिएर दिवंगत हुनुभएका सम्पूर्ण ती दिव्यात्माहरूलाई दिव्यगति प्राप्त होस्। जीवन आफ्नो धन्य र पुण्यमय बनोस्, भक्ति र आनन्दमय बनोस्, अनासक्त बनोस्, सन्ततिको भविष्य उज्जवल रहोस्, धर्ममय प्रेममय समाज बनोस्। जबसम्म छ जिन्दगी तबसम्म अध्यात्ममा डुब्न सकौँ, रम्न सकौँ, आफू पनि र अरूलाई पनि त्यो खालको वातावरण बनेर जाओस् आदि इत्यादि भावनाद्वारा अभिप्रेरित भएर समायोजित यो अध्यात्ममय दिव्य साप्ताहिक भक्तिपथ यात्राको संकल्प गर्नुहुने कर्ता परिवारहरूको साथमा सहयात्री बनेर अगाडि बढेका हजुर हामी त्यो यात्राको उत्तरार्ध लगभग हामी चल्दैछौँ। आज पञ्चम दिवस प्रातःकालीन पूजा आराधना बडा श्रद्धा र भावको साथमा पूर्ण गर्दै, साथमा दृढ विश्वासको साथमा देववाणीहरूको उच्चारण श्रवण मनन गर्दै अबको समय दत्तचित्त भएर एकचित्त भएर आफ्नो स्थानालङ्करण गर्दै भागवतीय रसवर्षाद्वारा अभिसिञ्चित गर्नको निमित्त, आफ्नो जीवनलाई धन्य बनाउनको निमित्त यो तीर्थमय पवित्र पण्डालमा समयमा प्रवेश गर्नुहुने यहाँहरू सबै सबैलाई पुनः पुनः स्वागत गर्दै, जहाँ यात्रा हिजो विश्राम गरेका थियौँ उत्सव गरेर त्यहीबाट अगाडिको यात्रामा आज हामी बढ्नेछौँ। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना आहूय विप्रान् वेदज्ञान् स्नातः शुचि अलङ्कृत। नन्दस्त्वात्मज उत्पन्ने, आत्मजे उत्पन्ने, आफूभित्रको त्यो परमात्मा पुत्र बनेर प्रकट भइदिएको खुसियालीले जीवनको उत्तरार्धमा पुगेका नन्द बाबा हर्ष विभोर छन्। सम्पूर्ण व्रज चौरासीको नन्द भवनमा उत्सवमा रमाएको छ। विधिवत जात कर्मादि संस्कार गराइयो, खुलेर दान गर्नुभयो नन्द बाबाले। आएको व्यक्ति रित्तो कोही गएन त्यहाँबाट, सर्वत्र समृद्ध त्यो ब्रज प्रदेश। त्यहाँको त्यो ब्रजको ऐश्वर्यलाई देख्दाखेरि यति बेला यस्तो देखिन्थ्यो अरे मानौ रमा क्रीडन भून नृपः भनेर यहाँ लेख्नु भएको छ। मानौ वैकुण्ठाधिष्ठात्री भगवती लक्ष्मी आएर यहाँ नाच्दैछ, रत्न छरिएका छन् चारैतिर त्यो उत्सवको कारणले। नन्द बाबाको हातमा जे आयो त्यो कसैलाई दिनुभयो, जे पायो उसले सम्हाल्न सक्यो सकेन, कहाँ छरियो। हेर्दा यस्तो लाग्दैछ लक्ष्मी रमाएर नाच्दैछिन् ब्रज वृन्दावनमा त्यो गोकुलमा। ननाचुन् पनि किन? स्वामी जो यहाँ पाल्नु भएको छ वैकुण्ठाधिपति प्रभु भगवान श्री कृष्णको रूपमा यहाँ आविर्भाव भएर पाल्नु भएको छ। गोप्य सुमृष्ट मणिकुण्डल निष्कण्ठ चित्राम्बरा पथिशिखाच्युत माल्य वर्षा। गोप्य गोपीहरू आफूले आफूलाई आत्मविभूषित गराएर श्रृङ्गारले सुसज्जित गराएर उत्सवमा सामेल हुन बडा दौडिएर आउँदै हुनुहुन्छ हतार हतार गरेर। निष्कण्ठ कण्ठसूत्र धारण गरेको छ।
जसलाई हामी भन्छौँ तिलहरी, मङ्गलसूत्र, अप्सन धेरै छन्, लौगेडी, जन्तर, रानीहार, राजाहार, के के हार, कान्छीदेखि लिएर साइली माइली ठुली, अप्सन धेरै छन्। निष्ककाण्ठिया कपाल बाँधेको छ जुरो बनाएर, गजरा लगाएको छ पुष्पको, आजभोलि मार्केटमा पाउँछन् प्लास्टिकका, हैन, त्यो नेचुरल उनीहरूले लगाएको छ। दौडिएर आउँदै गर्ने क्रममा यति हतारले दौडिँदैछन्, दौडिँदै जाँदा त्यो कपाल खुस्किएछ, जुरो बाँधेको सिल्की कपाल बाँधिएन, खुस्कियो। फूल धरतीमा छरिएका छन्, पुष्प माल्य वर्षा, माला भुइँमा छ। कसैले भन्यो यो त अपराध गर्दैछन्, त्यसरी हेर त माला भुइँमा पुष्प भुइँमा भरे कसैले कुल्चिन्छ टेक्छ, अनि लक्ष्मीर बसति पुष्पेषु लक्ष्मीर बसति पुष्करे भन्छ शास्त्रले। पुष्पमा त लक्ष्मीको वास हुन्छ, त्यही भएर टेक्नु हुँदैन भनिन्छ। अनि यहाँ भुइँमा छर्दै कुदिया छन्। कसैले उत्तर दियो होइन होइन होइन, यहाँ उनीहरूले पुष्प झारेको होइन, पुष्प झरेका पो हुन् त। मानौ ती पुष्पले पनि आज सोचे, जुन भक्तको चित्तमा भगवत दर्शनको यति तीव्र लालसा छ, त्यस्ता महानतम भक्तका शिरमा बस्ने अधिकारी हामी होइनौँ नि, त्यस्ता भक्तका त हामी पाउमा बस्न रुचाउँछौँ। मानौ त्यो पुष्पले पनि शिरभन्दा आज पाउ रोज्यो ती गोपीहरूले। सबै पुगे नन्द भवनमा, सामिल भए उत्सवमा। गोपा परस्परम हृष्टा दधि क्षीर घृताम्बुभि आसिञ्चन्त्यो विलिम्पन्त्यो नवनीतैश्च चिक्षिपुः। जे आफूसँग छ त्यसैले उत्सव मनाउँदैछ, जे आफूसँग छ त्यसैमा उनीहरू रमाएका छन्, त्यसैले उत्सव पनि मनाएका छन्। जस्तै उनीहरूसँग के छ? यी गोपाल हुन्। दधि क्षीर घृत अम्बुभिः, दुध दही घिउ मोही गोपालहरूकोमा यही छ प्रशस्त मात्रामा। गालामा घिउ दलिदिन्छन् कसै। हरिद्रा चूर्ण तैलादभि, हरिद्रा बेसार, चूर्ण ढुटो, बेसारको ढुटो, तैल तेल, तोरीको तेल, बेसारको ढुटोमा तोरीको तेल मिसाएका छन्, आपसमा लगेर लगाइदिँदैछ। उत्सव पनि औषधि पनि नेचुरल चिज हो नि, न त्यसमा केमिकल, त्यो फुस्स उडाएर ह्याप्पी बर्थडे भन्नुभन्दा त होइन, अनि त्यो के के र के के मिलाएर बनाएको केक काटेर चाहिँ खुसियाली मनाउनुभन्दा कुनै उत्सवले बिमारी नदियोस्, उत्सवले त आरोग्यता दियोस्, साथसाथमा रम्न पनि पाइयोस्, असर पनि नहोस्। यो उत्सव अहिले रमायो भरे अनि गाह्रो परिदियो, साह्रो परिदियो, बिमारी भइदियो, त्यो के उत्सव हो? त्यो राम्रो हो? होइन। जो वस्तु आफ्नोमा छ, आफ्नो औकातले दिएको छ, आफ्नो क्षमताले दिएको छ, काहीँ कसैलाई देखाउनु छैन, भिआइपी बन्नु छैन, आफूमा जो छ त्यसमा रमाउनुहोस्। जिन्दगी कसैलाई देखाउन होइन हजुर, हजुरलाई जिउनलाई मिलेको हो। जीवन कसैलाई देखाउनका लागि, अर्काका लागि प्रदर्शन गरिदिन तपाईँ बनिया होइन, तपाईँलाई रम्नको लागि तपाईँको जिन्दगी मिलेको हो। सकि नसकी बल गरेर अरूलाई देखाउँदैमा उत्सव हुन्छ भन्ने होइन, आफूमा जे छ त्यसमा रमाउनुलाई उत्सव भन्छ। रोहिणी च महाभागा नन्द गोपाभिनन्दिता व्यचरत दिव्यवास स्रकण्ठाभरण भूषिता। जे आफूसँग छ त्यो उत्सवमा खुलेर प्रयोग गरे, खुलेर।
उत्सवको समय कति बेला बितेर जान्छ थाहा हुँदैन। यहाँ पनि त्यस्तै भयो, केही लामै समय गयो। कसैले नन्द बाबालाई याद दिलायो कि बाबा नाच्दा नाच्दै एउटा कुरा त बिर्से जस्तो, बेलुका अब नाच्न थालेपछि घडी गएको थाहा हुँदैन नि, अझै एउटा भजन गाइदिए हुन्थ्यो, अझै नाचौँ नाचौँ लाग्यो, त्यो भित्रैदेखि रस चढेको हुन्छ नि त। तर अब भरे घडी के अरे तल गएर उछेर ला हो झन्डै ढिलो भएछ आज सुत्न, बिहान चाँडै उठ्नु पर्यो, दिउँसो उम्न पाइएन, बल्ल बल्ल मौकाले ल्याएको छ सुन्न, शरीर पनि हेर्नु पर्यो नि त, अवस्था पनि हेर्नु पर्यो, देश काल सबै कुरा विचार गरेर रम्नु पर्यो, रमाउनु पनि पर्यो, समय गुमाउनु पनि भएन, शरीरलाई असर पनि पार्नु भएन, धेरै कुरा विचार गर्नु पर्यो। वार्षिक रूपमा जो कर तिर्ने प्रचलन थियो कंसलाई, त्यसको त तिथिमिति निस्किएर गए जस्तो लाग्यो नि महाराज। हो लु साह्रै राम्रो कुरा याद दिलायो। नीतिले भन्छ दुर्जनम प्रथमं वन्द्यात् सज्जनम तदनन्तरम मुख प्रक्षालनात् पूर्वं गुदः प्रक्षालनं यथा। सज्जनलाई नमस्कार गरौँ नगरौँ, ऊ नमस्कारको भोको हुँदैन, तर मूर्ख भेटियो भने पहिले नै नमस्कार भनिदिनु पऱ्यो। नमस्कार छ है हजुर। किन सज्जनले त मलाई नमस्कार नगर्ने भन्दै केही हप्काउँदैन। ठिक हो, विशिष्ट जनहरूलाई नमस्कार गर्नेका चत्वारि तस्य वर्धन्ते तेजो विद्या यशो बलम, उसका चारवटा चिज बढेर जान्छन् आफूभन्दा वरिष्ठ गरिष्ठ के अरे विशिष्ट व्यक्तिहरूलाई नमन गर्नाले। तर त्यहाँ उनीहरूको टाउको दुखाइ हुँदैन, चित्त दुखाइ हुँदैन कि यसले मलाई नमस्कार गर, त्यसले किन गरेन, उसले किन गरेन, त्यो उसले नमस्कार खोज्दैन। तर मूर्खलाई यदि नमस्कार गरिएन भने अब उपरतिर गएर बसेर उसले हजार ए यसको बाउ मसँग झुकेर आउने यो यत्रो भएको है, चिनिया छैनस् म को हुँ? त्यहाँ बसी खान दिँदैन नि त, पुराण सुन्न पनि पो दिँदैन नि त। त्यहाँबाट पहिले नि हजुर नमस्कार छ है भनिदियो भने ल ठिक छ ठिक छ, दुर्जनम प्रथमम भन्दिया। त्यही भएर दुष्टलाई पहिले नै परमेश्वर धुप लगाइदिइहाल्ने, अनि त्यस पछाडि बल्ल सज्जनतिर जाने। यज्ञ गर्नुभन्दा पहिला, हुन त यो आजको होइन रहेछ, त्रेतायुगमा पनि ती वशिष्ठ विश्वामित्रले यज्ञ गर्दै गर्दा मारीचादया निशाचरा भनेको छ। ती निशाचर रातभरि कसले फेसबुकमा के हाल्यो कता के गर्यो भनेर खोजेर त्यो जरो काट्ने खालका। त्यति बेला पनि यज्ञ विध्वंसक थिए र राम र लक्ष्मणलाई यज्ञको सुरक्षा गर्न मागेर ल्याएर उभ्याएको छ। जुन क्रममा चाहिँ त्यो मारिचलाई उछिट्याएर लङ्का पुग्ने खालको बाण हानेको छ रामले। र अनि यज्ञ विधिमा भन्छ पहिले नै पीत सर्सपम गृहीत्वा हैन रक्षोघ्न सूत्रम के भन्छ, अपसर्पन्तु ये भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता रस्ते नश्यन्तु शिवाज्ञया। अनि बल्ल यज्ञ गराउँछ। यदि कोही त्यस्ता उपद्रवी छन् भने त्यो ब्यानरसम्म चाहिँ आउन्, त्योभन्दा भित्र नआउन् भनेको छ नि त, बाहिर बाहिरै जाऊ है भनेको छ। त्योभन्दा भित्र आयो भने व्यवधान गर्छ। यज्ञ संरक्षण गरेर अनि गरिएको हुन्छ। नन्द बाबाले पनि विचार गर्नुभयो, अब योभन्दा ढिलो गर्यो भने भरे मूर्ख कंस हो, अरू अप्ठ्यारो पर्ला। तत्काल गोपान गोकुल रक्षायाम निरूप्य मथुराम गतः। गोकुलको सुरक्षाको जिम्मेवारी जिम्मेवार गोप ग्वाल बालहरूलाई लगाएर दिएर उहाँ मथुरा जानुभयो। किन? नन्दः कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वः। हे कुरुद्वः, नन्द बाबा कंसलाई वार्षिक कर तिर्न भनेर मथुरा जानुभयो। अब यो कुरा वसुदेवले सुन्नुभयो उहाँ जेलमा कि नन्द बाबा आउँदैछन् अरे भन्ने कुरा। वसुदेव उपसृत्य भ्रातरं दत्त करो राज्ञे ययो तदवमोचनम्। वसुदेव उपश्रुत्य, नजिकैको व्यक्तिद्वारा वसुदेवजीले सुन्नुभयो यो कुरा। प्रतीक्षामा हुनुहुन्छ, भेट्न आउँछन् कि आउँदैन। नन्द बाबा जानुभयो, आपसमा भेटघाट भयो, दुवैले प्रेमपूर्ण ढङ्गले यो तिलक कि अघि आएर लगाइदिनु होला कि अलि भरे बिचमा भरिसकेमा गरिदिनु होला। एकपल्ट भन्नु होला राधे राधे। आपसमा संवाद भयो, केही गुनासा भए, तिता मिठा भन्छौँ नि, अब भेटघाट भएपछि साथसाथमा सचेत पनि गराउनु भयो वसुदेवजीले नन्द बाबालाई। आज काहीँ न काहीँ मलाई यस्तो सङ्केत मिल्दैछ नन्द बाबा, ब्रजमा केही न केही उपद्रव हुनेवाला छ, त्यसो हुनाले अब धेरै अलमलिया नगर्नु, जति सक्दो चाँडो यहाँबाट बिदा हुनु। जिन्दगीमा वसुदेवले कहिल्यै पनि आजसम्म असत्य बोलेको नन्द बाबाले थाहा नपाए। कम बोल्ने तर कामको कुरा गर्ने। अब यस्ता व्यक्तिद्वारा बोलिएको कुरामा केही न केही सार त पक्कै पनि छ। तत्काल वसुदेवसँग बिदा लिएका नन्द बाबा गोकुलको बाटोतिर अगाडि लाग्नुभयो। तर जाँदाखेरि मार्गमा आफ्नो इष्टको मनमा नै चिन्तन गर्दै हुनुहुन्छ। नन्द पथि वच सौरेर नमृसेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातगम संकिता। नन्द पथि वच सौरे, पथि सौरे वच, मार्गमा जाँदै गर्दा शूरसेनको वंशमा उत्पन्न श्री वसुदेवजीको वाणीलाई स्मरण गरेर नन्द बाबा मन मनमा आफ्नो इष्टसँग जोडिएर प्रार्थना गर्दै हुनुहुन्छ। हरिम शरणम जगाम, हरि भगवानको शरणलाई स्वीकारेर भन्नुभएको छ कि हे हरि भगवान, मेरो बालकको सुरक्षा गरिदिनु होला। अब उता चाहिँ भयो के त? उपद्रवको जो संकेत गर्नुभएको थियो वसुदेवले, त्यहाँ भयो के? अब हिजो व्यथित भएको त्यो अष्टभुजी भगवतीको वाणीद्वारा चिन्तित भएर ढलेको कंस रातारात कहाँ लगे, के गरे, कुन इन्जेक्सन दिए, होसमा आयो। होसमा आउने बित्तिकै उसलाई एउटै चिज दिमागमा घुम्या छ, हे भगवान मेरो काल छेउछाउ आइपुग्यो अरे, के गर्ने, कसो गर्ने, कसरी निवारण गर्ने। एउटी कर्मचारी अगाडि आएर भनी, सरकार हजुरले चिन्ता लिनै पर्दैन, हामी छौँ नि। पूतना इच्छा अनुसार रूप परिवर्तन गर्न सक्ने यो पूतनाले भनिछिन्, ब्रजमण्डलभित्रका जति पनि नवजात शिशुहरू छन् सबैलाई म कालकुटो विषपान गराएर समाप्त गरिदिन्छु, तपाईँले टेन्सन लिनै पर्दैन त। त्यही बिचमा हजुरको काल भर्खरै आएको होला, त्यो पनि बिदा भएर जान्छ, सकियो। पूतनाको सोच। अस्ति मैले भने जस्तो मेरो घडीको ब्याट्री खोलिदिन्छु, टाइम रोकिहाल्छ नि, टेन्सन किन? कालले हामीलाई चलाएको हो, काललाई हामीहरूले चलाएर सकिएर बोलाएर हुनेवाला केही पनि छैन। के गर्दै हुनुहुन्छ भने टाइम पास।
टाइमलाई पास हामीहरूले गर्ने हामीमा औकात छैन, टाइमले चाहिँ बरु पास फेल उसले गर्छ हामीहरूलाई, होइन? उसले चाहिँ गर्छ नि त, कता लाने हो कि के गर्ने हो, त्यो त समयको खेल हो भन्छौँ हामी। तर पनि कंस सन्तुष्ट, अनुमति दियो। नभन्दै पूतना कालकुट विष दिएर ब्रज प्रदेशका सम्पूर्ण शिशुहरूको खोजी खोजी हत्या गर्न थाले। पुर ग्राम ब्रजादिषु कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ते पुरग्राम ब्रजादिषु। नगरपालिका, गाउँपालिका, वडा कहीँ छोडिनछ। त्यो पोलियो थोपा खुवाउन हिँडे जस्तो नि, ऊ त कंसद्वारा तलब दिएकी कर्मचारी हो नि त। बेतलबीलाई त फुर्सद हुँदैन, ऊ त तलब भत्ता खाएकी छ, ड्युटी त निभाउनु पर्यो। यही क्रममा गोकुल पुगी जहाँ नन्द भवनको उत्सवको वातावरण देख्दा अब उनलाई टाउको दुख्यो, ए यहाँ उत्सव, अब भिडभाडमा जाउँ न त उहीँ डाइरेक्ट भन्दाखेरि भरे सबैको आशीर्वाद हातले मिल्यो भने उठ्न नसकिएला। मौकाको प्रतीक्षा गर्नु पर्यो। अलिकति माहौल जब त्यहाँ रिक्त हुँदै गयो, शान्त हुँदै गयो, मौका छोपेर गई। छमछम पाउजू बजाउँदै घुम्टो ओढेर परम सुन्दर स्वर्गकै अप्सरा जस्तो भएर आएकी छ। मिलेको हाइट, चिटिक्क ज्यान। दिदी नमस्कार। नमस्कार बहिनी नमस्कार। बुढी आमै आएपछि नमस्कार चाहिँ गर्न आउँछ। बुढेसकालमा छोरो पायो, खबर छैन, थाहा छैन, पत्तो छैन। हुन त अब तिमीहरू कहाँ रानी महारानी भई खाएका, अब कहाँ हामी जस्ता सबै याद आउँछन् र। यशोदा धेरै दिमाग घुमाउँदै हुनुहुन्छ, हो को यो? अब दिदी नमस्कार भन्दै माथि चढ्या छे, सोध्न पनि अप्ठ्यारो, के थरी नानी, कसकी भान्जी, कसकी बुहारी, होइन? नमस्कार भन्दै कोही घरमा आएको छ, एक त चिनिएको छैन, तीमाथि सोधिदियो भने त चित्त दुखाउँदैन नि त। डाइरेक्ट सोध्न पनि अप्ठ्यारो, मनले ठम्याउन पनि सक्दैन, होइन? लुइटेल कि बुहारी त होइन, पक्कै होइन, शिवाकोटी कि हो कि बा कान्छी बुहारी अस्ति भर्खर ल्याएको, अब त्यसको अनुहार त्यति याद गरेका छैन। जो होस्, अब नमस्कार गर्दै घरमा आएकी छे, खै नानी खै छोरो खै, म पनि कहाँ सुन्ने बित्तिकै सब काम छोडेर आशीर्वाद दिन आएकी। साह्रै राम्रो गर्यो बहिनी, भित्र सुता, अहिले भर्खर सुतिया छ, त्यही कोक्रामा छ, गएर खुब आशीर्वाद दियो भने आज त्यही बस्नुपर्छ दिनभरि बसेर रातो चिया सेतो कफी के हो कसो हो बसेर मिलाएर गफ गर्नुपर्छ नि त आज। फुर्सदमा मौका मिल्यो पुतनालाई भित्र प्रवेश गर्ने, गई। जहाँ पुतनाले प्रवेश गरी जगन्नाथ भगवान चारैतिरको दृश्य अवलोकन गर्दै हुनुहुन्थ्यो। अचानक आँखाको अगाडि पुतनालाई देख्ने बित्तिकै बन्द गर्नुभएछ, आँखा चिम्लिनु भएछ। किन? वेदले भन्छ भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। अक्षभी भद्रं पश्येम, यी आँखाले राम्रो मात्रै हेर्नु परोस्, सानीमाको अनुहार हेरिसक्नु छैन। भगवानले त बाहिरभन्दा भित्र हेर्नुहुन्छ नि त, फेरि छिट्टो। बाहिरी अनुहार हेर्ने त यो दुनियाँ हो, तर भित्री व्यवहार हेर्ने त भगवानले हो। अनि हेरिसक्नु छैन यो पुतनाको। बाहिर त पार्लरबाट मेकअप गरेर मेकअप प्रुफ भएर आएकी छ होइन, तर भित्र फेरि हेरिसक्नु छैन। के गर्ने, बरु आँखा चिम्लिने तर नराम्रो नहेर्ने। यसमा फेरि भक्त भागवतजनहरूले धेरै प्रकारका भाव राखिदिनु भएको छ कि किन भगवानले नेत्र बन्द गर्नुभयो भन्ने विषयलाई लिएर। यति बुझौँ, भगवानले आँखा बन्द गर्नुभयो।
उसलाई पनि लाग्यो ठ्याक्कै बेलामा आइपुगेछु, नानी निदाएको रहेछ। बिउजेको केटाकेटी हत्तपत्त नचिनेका मान्छेका हातमा जान मान्दैनन् नि त। अनि जबसम्म हातमा आउँदैन उपचार गर्न पाइँदैन, विष खुवाउन मिल्दैन। मौका सही परेछ, निदाको बेलामा आइपुग्यो। सिधा गई पुतनाले गोविन्दलाई उठाई। सुखदेवजी भन्नुहुन्छ धोका खाई, डोरी सम्झेर सर्प समाई। नामलो यता राखेछन् केटाकेटीले भनेर यसो उठाउँदा त राम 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 काली चिसो न चिसो, मेरो त सातो पुत्लो गइहाल्यो नि, तेरो साँडे अर्कै रहेछ यसो गरेर बस्या भन्छौ नि कहिलेकाहीँ झुक्किएर। जसलाई डोरी सम्झेर बोकेको त सर्प पर्यो, जसलाई साधारण सम्झेर उठाएको कृष्ण जसलाई मार्छु भनेको त त्यो त कालको पनि काल निस्कियो, तर उनले चिनेको छैन। विषयुक्त स्तन कृष्णका मुखमण्डलमा प्रवेश गराइदियो। भगवान श्री कृष्ण बडा आनन्दले स्तनपान गर्दै हुनुहुन्छ। स्तनपान गर्नुभयो, विषपान गर्नुभयो। अब प्राणै समम रोष समन्वितो पिबत, उसको जब प्राणवायु पनि पान गर्न थाल्नुभयो, अब त पुतनालाई त्यसै उकुस मुकुस भएर आयो, त्यसै रिगटा लाग्न थाल्यो, पसिना आउन थाल्यो पुसमा पनि। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी, मुञ्च मुञ्च प्रभाषिणी चिच्याउन थाली अरे, छोड्दे भयो, जुको टाँसिए जस्तो छ, फेरि फेभिक्विकले टाँसे जसरी टाँसेको, छोड्दैन। विवृत्य नेत्रै, आँखा फर्किसके, चरणौ भुजौ मुहु, बारम्बार हात गोडा फ्याँक्छे, छुट्दैन। हाई टेन्सन तारमा टाँसिएको व्यक्ति जस्तो भएको छ। अब त आत्तिएर हरायो उसको नक्कली मेकअप, जो मायावी रूप बनाएर आएकी थिए, हरायो। विकराल राक्षसी स्वरूपमा परिणत भई। प्राण बचाउन त्यहाँबाट भागी। बिचरा यशोदा त गोडा देख्नुहुन्छ, टाउकै देख्नुहुन्न, कहाँ छ कति तलामाथि, बेहोसै हुनुभएछ। भागेर जाँदै थिए मथुरातिर। भगवान पनि विचार गर्दै हुनुहुन्थ्यो, अब भरिसके उचित ठाउँ हेर्नु पर्यो नि त। अब 72 पछाडि त अलिकति कानुन संशोधन भएको छ, घर बनाउँदाखेरि दायाँ बायाँ कति फुट छोड्नुपर्छ, के कसो भन्ने छन् नि त नियम, कसैको घरलाई असर नगरोस्। दौडिँदै जाने क्रममा कंसको बगैँचा, उसले पनि वृक्षारोपण गरेको क्षेत्रमा पुगे। लु ठाउँ यो साह्रै कायदाको, मामाको बगैँचा सानीमाको ज्यान, होइन त? घरको चिज घरैमा, अरू कसैको छिमेकीको असर त पुर्याएन, तिमसिनाको खेतमा त ढलेन, आफ्नै खेतीको कुरा हो। जहाँ पुगेपछि सम्पूर्ण प्राणै समम रोष समन्वितो पिबत, बडा रोषको साथमा प्राण जब पान गर्नुभयो मुकुन्द भगवानले, निष्प्राण शरीर पुतनाको धरतीमा लड्यो। पतमानोपि तद्देह त्रिगव्योत्यन्तरद्रुमान् चूर्णयामास राजेन्द्र महदासी तदद्भुतम्। तद्देह पतमानः, जति बेला त्यो पुतनाको शरीर ढल्यो, त्रिगव्युति अन्तरद्रुमान चूर्णयामास। भो राजन, तीन गव्युति एरियामा फैलिएको त्यो कंसको जंगलका अग्राख पसेका रुख चूर्णयामास, शतचूर्णै पारेछ। तीन गव्युति एरिया भनेको कति?
एक गव्युति 3 कोस, 1 कोस 3 किलोमिटर, 1 कोस 3 किलोमिटर, 3 कोस 1 गव्युति, 3 तिया 9 किलोमिटर, अनि 3 गव्युति 9 तिया। त्यो एरियाका रुख सोत्तर पार्ने ज्यान कत्रो थियो होला विचार गर्नु त। दमकमा सिराने हुँदा गोडा कहाँ हुन्थ्यो होला? तर घटाउन बढाउन मिल्ने खालकी रहेछ नि त, हैन? फोल्डिङ यो छ नि स्टाइल, लामो पनि हुन्छ, बेला बेला घटाउनु उपर अनुहार छलिन्छन् र घटाउनु पनि पर्छ, आवश्यकता अनुसार प्रयोगमा ल्याइन्छ। अब त्यत्रो जङ्गल सोत्तर हुँदा पक्कै छेउछाउ आवाज त गयो। ब्रजवासी सावधान भए, हे भगवान, सुरक्षाको जिम्मेवारी दिएर राजा जानुभएको छ, कहाँ कता के भयो, के को आवाज आयो, सब ब्रजवासी खुल्दुली गए नन्द भवनमा। यशोदा बेहोस, बालक गायब। होसमा ल्याउने बित्तिकै लगी एउटी राक्षसनीले मेरो नानी लगी। उसका पदचिन्ह पछ्याइयो। एउटा हात्ती हिँड्दा त छाप बस्छन्, यो त कयौँ हात्ती बराबर कि छिन्। पदचिन्ह पहिल्याउँदै पुगियो सोत्तर जङ्गलमा, बीचमा पर्वताकार शरीर ढलेको छ। शरीरको पनि यहाँ चर्चा गरेको छ, कत्रो शरीर थियो है। ईशा मात्रा ग्रदंष्ट्रास्यम गिरिकन्दर नासिका, गिरिकन्दर नासिका, यो नाकका दुला चाहिँ पहाडका गुफा जस्तै देखिन्थे। माथि वक्षस्थलमा खेल्दै गरेका बालमुकुन्दलाई देखे ब्रजवासीहरूले। ती ढलेका रुखहरूलाई सिँढीको रूपमा मुढा तेर्स्याए, माथि चढे, निकाले, ल्याए। तत्काल बा सातो गयो कि भनेर सातो बोलाउने कार्यक्रम पनि भयो त्यहाँ। गौमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वकम, गौमूत्रको छिटा लगाइयो, गोबरले लेपन गरेर स्नान गराइयो। गौपुच्छ, गाईका पुच्छरद्वारा त्यस्ता केही लाग लगान भइहाले, तर्स्यो अथवा केही भयो भने त्यो सातो आइज, सातो आइज, सातो आइज भन्ने बाल रक्षा कवच। अभ्यादजोङ्ग्रिमणिमास्तव जान्वथोरु यज्ञोच्युत कटितटं जठरं हयास्य। एक एक अङ्गको एक एक भगवानका नामद्वारा सुरक्षाको कामना गरियो। स्वस्थ भगवानलाई जानेर शान्त चित्त ब्रजवासी भए। उताबाट नन्द बाबा पनि आउँदै हुनुहुन्थ्यो, त्यहाँ आइपुग्दा बाटो ब्लक छैन। ए अचम्म, के हावा आँधी हुरी आयो क्या हो? उहाँ वसुदेवले भन्दै थिए केही न केही उपद्रव हुनेवाला छ भन्दै थिए। लु खत्तम बर्बाद, अब यी बाटै छैन जाने भए, भरका रुख सबै सोत्तर, अनि बिचमा यो के तेर्सिएको यत्रो जसो तसो घुमेर आएका सब ब्रजवासी यहीँ छन्। घटना बुझेर नन्द बाबा बालकलाई स्वस्थ देखेर तुरन्तै इष्टदेव भगवानलाई धन्यवाद भनी, धन्य हो प्रभु, मेरो बालकको सुरक्षा गरिदिनु भएकोमा। आपसमा चर्चा परिचर्चा हुन थाले, होइन यो मरी कसरी, कहाँबाट आइयो फेरि, यो छेउछाउकी त पक्कै होइन, छेउछाउकी हुन्थ्यो भने त टिकटकमा देखिसकिया हुन्थ्यो, यताउति यो बेलायती हो, विदेशी, मरी कसरी फेरि? छैन, एउटा आँखो हेर्न यता देखिन्छ भने अर्को आँखा हेर्नलाई मोटरसाइकल चढेर जानुपर्छ, नाकले छेल्छ नि त। यत्रो ज्यान कसरी मरी? कसैले भन्यो नानी चोरेर कुद्दै रहेछ, टङरङे अल्गिन अल्गी तल भुइँ देखिन, ठेस लाग्यो, लडी मरी। ठुलो ज्यान लडेपछि कहाँ हतपत उठ्न सक्छ? केटाकेटी खाटबाट पनि झर्दै गर्छन्, माथि उभिन्डो पनि हुँदै गर्छन्, सिँढीबाट पनि बेला बेला चिप्लिँदै गर्छन्, फुत्त उठ्छन्, यसो टकटक आउँछन्, कुदिहाल्छन्। अलिक ठुलो ज्यान झरोस् त, चारजना चाहिन्छ बोकेर हाल्नुपर्छ, एम्बुलेन्समा कुदाउनुपर्छ, कति दिन लगेर उसमा लाइन चढाएर राख्नुपर्छ, अनि कहाँ थेरापी गराएर बल्ल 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 ठिक आउँछ। यत्रो ज्यान होइन होइन, ठेस लागेर लड्दा त नाक जोतिनु पर्ने होइन, यहाँ त सिधा उत्तानो चित लड्या छ। बाँसका झिक्रामा अल्झी होला पल्टिने हो। अब जसरी लडी लडी मरिसक्यो त, मर्न त मरी कि साथी हो, तर एउटा काम चाहिँ गलत गरी, के मथुरा र गोकुलको रोड जाम गरी। त्यति बेला जेसिबी थिएन होइन, यो मर्न पनि मरी आफ्नो काम आफै गरी। के यी लडेका यी सोत्तर भएका रुख यसैमाथि हालौँ र लगाइदिउँ न आगो, बाटो पनि साफ। अब यत्रो ज्यान बोकेर उहाँ माई पुर्यौँ कसरी होइन, लडेका रुख उठाउँ हालौँ यहीँ लगाइदिउँ आगो। सल्लाहपूर्वक दाह कर्म गरियो। दह्यमानस्य देहस्य धूमश्च गुरुसौरभ उत्थित कृष्ण निर्भुक्त सपद्या हत पाप्मनः। जति बेला यो पुतनाको शरीर जल्यो परीक्षित, दसैँ दिशामा सुगन्धि फैलियो। गुरुजी, बनारसमा मणिकर्णिका घाट नाम सुन्नु भएको छ वा छैन? भवानी मणिकर्णिका भन्छन्, जानु पनि भएको छ। जहाँ 24 घन्टा चिता जलेका हुन्छन्, एउटा पनि होइन, एकै साथमा 12-15 वटा जल्दै गरे हुन्छ। त्यहाँ कहिले खाली हुँदैन, न दिन न रात, जति बेले तयार। हुन त यो दुनियाँ हो हजुर, तपाईँ के सोचमा हुनुहुन्छ कि तपाईँको मृत्यु पर्खेर बस्ने धेरै तयारी भइसकेको छ, मात्र मर्न बाँकी छ। बाँस तयार छन्, मलामी तयार छन्, घाट तयार छ,
मुस्लिमलाई मक्का र
बाँकी छ भने सास जाने, त्यति हो पर्खाइ, अरू केही पनि छैन। जहाँ सास गयो कुदाइहाल्छन्, तयार छ दुनियाँ, प्रतीक्षा त्यसैको छ। त्यो मणिकर्णिका घाटको छेउमा सतुवा बाबा संस्कृत महाविद्यालय अहिले पनि छ, सतुवा बाबा आश्रम, जहाँबाट हाम्रो संस्कृत पढाइमा पूर्व मध्यमा उत्तर मध्यमा शास्त्री आचार्य भनिन्छ। पूर्व मध्यमा प्रथम वर्ष सन् 1998 पूर्व मध्यमा प्रथम वर्ष परीक्षा लेख्न म त्यही सतुवा बाबा महाविद्यालयबाट फारम भरेर परीक्षा लेख्न गएँ। जहाँ मणिकर्णिका घाट तलतिर लास जलिन्छ त्योभन्दा केही मासतिर आश्रम, अब बेलुका पङ्गत भन्छ उहाँ भोजन गर्ने, बाहिर आँगनमा अब धेरै विद्यार्थी चकटी ओछ्याएर लाइन लागेर बसेर त्यहीँ पस्किने, अनि अब गीताको 15 अध्याय पाठ गर्नु पर्यो भोजन गर्नुभन्दा पहिला त्यो पाठ गर्ने। अब तलबाट हावाले ल्याउँछ खरानी दुर्गन्ध, यता भोजन पस्किएको छ। अब जो बानी परेको छ उसलाई त अप्ठ्यारो छैन, तर जसलाई बानी परेको छैन उसलाई त गाह्रो छ नि त।
भगवान सुगन्ध आयो।
एउटा मानव, साधारण मानव शरीर जल्दा दुर्गन्ध आउँछ, जसलाई बानी परेको छैन उसलाई त दुर्गन्ध आउँछ। अनि यहाँ पुतना हेर्नु है, न नाम राम्रो, कसैले छोरीको नाम राखेको सुनेको छ आजसम्म? पुतना अधिकारी, पुतना सापकोटा, पुतना चापागाई, पुतना घिमिरे, केही सुनेको छ? छैन नि, छैन। काम लाग्ने भए पो राख्नु होइन। नाम राम्रो जसको छैन, होइन, नाम नराम्रो भए पनि काम त राम्रै होला नि, होइन। अब काहीँ काहीँ त त्यस्ता पनि हुन्छ नि त। अब राशि जुराउँदै जाँदाखेरि नक्षत्र अनुसारले ढबाट नाम जुरो अब हैन, को घ ङ छ आर्द्रा, ङबाट नाम आइदियो, अब के राख्ने है? अप्ठ्यारो अप्ठ्यारो अक्षर छन् नि त, राशि मिलाउन कहिलेकाहीँ होइन। अब अक्षरबाट नाम जुरेन भने त्यही नक्षत्रलाई चाहिँ पक्ड्यौँ, दायाँ बायाँका अक्षर लिएर नाम राखौँ न भन्ने प्रचलन पनि छन्। नाम नराम्रो भए पनि काम राम्रा भएका पनि हुन्छन् है कहीँ कहीँ त, त्यो नामैमा उडिहाल्नु पनि हुँदैन। काम त पक्कै राम्रो थियो होला। लोकबालाग्नि, भयभरका बालकहरूको हत्या गर्ने काम, अब यो के राम्रो? नाम राम्रो छैन, काम राम्रो छैन, कुल खानदान पो ठिक छ कि? राक्षसी, त्यहाँ पनि खासै माला लगाइदिने खालको देखिँदैन। अब कुल खानदान ठिक नभए पनि बा खानपान पो ठिक छ कि? रुधिरासना, बालकहरूको हत्या गर्ने अनि रक्तपान गर्ने उसको काम, के अरे खानपान। न काम राम्रो, न नाम राम्रो, न कुल खानदान राम्रो, न खानपान राम्रो, एउटै पनि राम्रो देखिँदैन। अनि कसरी उसको शरीरबाट सुगन्ध आयो त? परीक्षितलाई भन्नुहुन्छ शुकदेव, राजन, जो व्यक्तिले भगवानको नाम जिब्रामा लिएर मर्छ त्यो तर्छ। जसले अन्तिम समयमा भगवानको नाम लिएर मर्छ। हिजो पनि हामीहरूले त्यो प्रसङ्ग सुन्यौँ अजामिलको विषयमा। अनजानद्वारा लिएको नामले पनि काम गर्छ। अनि यसले त नाम होइन, भगवानलाई नै छातीमा च्यापेर गएकी छ। साँच्चै भन्नुपर्दा भगवानद्वारा नै ऊ विदा गरिएकी छ। भगवानलाई स्तनपान गराएको छ। स्तनम दत्त्वा सद्गतिम हरये स्तनम दत्त्वा सद्गतिम आपह। भगवान श्री कृष्णलाई स्तनपान गराएर उसले त्यो दिव्य गतिलाई हासिल गरी प्राप्त गरिन्। जे होस्, पूतना भनेको नि अविद्या, अज्ञानता। अविद्या अज्ञानता भगवानको अगाडि टिक्दैन। कुरा यति बुझौँ। अब कसकी छोरी भन्दै हुनुहुन्छ आलस्य है। जस्तो अब भक्ति, ज्ञान, वैराग्य यिनीहरूको चर्चा आउँछ अनि बाबुची को होला ज्ञान वैराग्यको भन्नेतिर जान्छ क्या हाम्रो दिमाग नि। यी स्वभावका नाम, यी कर्मका नाम दिएका हुन्छन्। जसको आवश्यकता हुन्छ त्यसको पात्रता, त्यसको नाम भेटिन्छ। जसको आवश्यकता हुँदैन त्यसका नाम भेटिँदैनन्। जस्तो मान्नुहोस्, पृथ्वीनारायण शाह सुनेको नाम हो हैन? अब उहाँका घरमा नोकर चाकर को को थिए होला? अब ती नाम खोजिन्छ भने भेटिन्छन् होला, पक्कै थिए होला नि त। अगाडि लौरा बोकेर हिँड्ने पनि थिए होलान्, साथमा ड्राइभिङ सारथी पनि थिए होलान्। अनि त्यो पृथ्वीनारायण शाहको नाम थाहा पाउनेले त्यो छेउमा उभिने हेर्नु पर्दैन भनेर हुन्छ? हुँदैन नि। आवश्यकता अनुसारको पात्रको नाम यहाँ राखिएको त्यसैले गर्छ काम। त्यो परतिर को थियो, छिमेकमा कसको घर थियो, माउली के थरी थियो, त्यहाँ त्यत्रो धेरै टाउको दुखाइराख्नु आवश्यकतै पर्दैन। अविद्या हो, अज्ञानता हो। भगवान आउनुभयो, अविद्याको उद्धार गरिदिनु भयो। पूतना मर्दन भगवानको समय व्यतीत भएर गयो, अगाडि बढ्यो। कदाचिदोत्थानिका कौतुकाप्लवे जन्मक्षयोगे समवेतयोषिताम् वादित्र गीता द्विजमन्त्रवाचकै चकार सुनोरभिषेचनं सती कदाचित। कुनै समय यशोदा महारानी उहाँले सो भित्ते पात्रो हेर्नुभएछ, यो पालि एकादशी कहिले पर्ने रहेछ हैन, सो हेर्नुभयो, खोज्दै हुनुहुन्थ्यो ठ्याक्कै आज के बार भनेर यसो औँलो राखेको त त्यो बारको छेउमा नक्षत्र लेखेको रहेछ एउटा कोठामा नि। आजको नक्षत्र परेको रहेछ रोहिणी नक्षत्र। रोहिणी नक्षत्र भनेपछि त मेरो कृष्णको जन्म नक्षत्र। आहा, मेरो छोराको जन्म नक्षत्र आएछ, उत्सव मनाउनु पर्छ। कृष्ण चरित्र, गोकुलको लीला, धेरै कुराको शिक्षा यो लीलाले दिन्छ। परिवारमा रहेपछि नि रिस उठ्ने बहाना खोज्नुभन्दा बरु रमाउने बहानामा चाहिँ रमाएको राम्रो। साना साना कुरालाई इन्जोय गर्ने, साना साना कुरामा परिवार जमघट भएर रमाउने, त्यो कसले फेसबुकमा के लेखो भनेर मुख फुलाउने होइन, होइन, भरिसके रमाएको राम्रो, त्यसले तपाईलाई पनि राम्रो गर्छ, परिवारलाई पनि राम्रो गर्छ। साना साना कुरामा चाहिँ त्यो काँडो लिएर घोत्तै कुद्ने, न आफू खुसी हुन्छ न त्यसले परिवारलाई नै सुखी राख्न सक्छ। त्यो परिवारमा छैन, एउटा पूर्व फर्केर बसिराखेको हुन्छ, अर्को पश्चिम फर्केर बसिराखेको हुन्छ। क्रिम पाउडर दल्दा पनि पो हँसी लाउँदैनन् त त्यहाँका अनुहार। साना साना खुसी आपसमा रम्ने रमाउने, अनि बल्ल सङ्गठन चल्छन्। मेरै अनुकूल हुनुपर्छ, मैले गरेकै चल्नुपर्छ, अरूले कामै लाग्दैनन् भन्ने खालको भयो भने सङ्गठन फेरि उही किताबमा कपीमा मात्रै रहन्छन्। सङ्गठन भनेको के भन्दा एकजुटता, त्यो सम्भव हुँदैन। केही एडजस्ट आफूलाई पनि गर्नुपर्छ। सबै अरूले नै मात्रै एडजस्ट गरिदिउन्, मेरो चाहिँ सबै लागू हुनै पर्छ भन्ने सोच यसले टिकाउँदैन। एकपल्ट भन्नुहोला राधे राधे। यति हो नि आजको आवाज, कि अलि भ्याइएन? थोरै खुलेर भनिदिनुहोस् न राधे राधे। जन्म नक्षत्र देखेर यशोदा बडा प्रसन्न हुनुभयो। अब त उत्सव मनाइनुपर्छ, सम्पूर्ण ब्रज भेला हुनै पर्छ रमाउनको लागि। एक्लै रमाएर त आनन्द आउँदैन पो त। तत्काल ब्रजमा सूचना गयो। अब ब्रजवासी कति बेला जाउँ कृष्णको दर्शन गर्न, यो भोक ब्रजको सधैँभरि रह्यो। अब कति बेला जाउँ भनेर बहाना खोज्ने ब्रजवासीले अब निम्तै आयो भने पछाडि त आयौँ हामी ढोकै थुनेर, सब आफ्नो घरबार छोडेर नन्द भवनतिर लाग्नुभयो।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
यशोदाको निम्त सुनेर हो
आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
हरि बोल।
गोकुलमा छौ कि तिमी घर घर दौडी दौडी मखन खाँदैछौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हो, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर, यशोदाको निम्तो सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रनवन खोजिसके कहीँ भेटिँदैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रनवन खोजिसके कहीँ भेटिँदैन, दर्शन तिम्रो पाउँछु भनेर ओ श्यामा, दर्शन तिम्रो पाउँछु भनेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर, यशोदाको निम्तो सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरुँदा, मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्छु भनेर ओ श्यामा, तस्बिर तिम्रो देख्छु भनेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
आयो हामी दैलो थुनेर। श्याम सुन्दर भगवान
जय जय हो।
भव्य उपस्थितिमा महोत्सव भयो फेरि नन्द भवनमा। कन्हैयालाई व्यवधान नहोस् भन्ने सोच राखेर आँगनमा राखिएको गोरु गाडाको मुनि झुन्ड्याइयो कोक्रोमा कृष्णलाई, ताकि बाहिरको खुल्ला हावामा ऊ मिठो निन्द्रा निदाओस्। तर कंसद्वारा प्रेषित अर्को असुर आइपुग्यो अब यो व्रजमा, जसलाई भनिन्छ सकट असुर, सकटासुर। संस्कृतमा सकटलाई भनिन्छ गाडी, गाडीलाई सकट भनिन्छ। त्यही गोरु गाडीलाई चाहिँ थिचेर त्यहाँ दबाएर मार्ने ऊ सोच राखेर माथि बसेको भगवानले देख्नुभयो। हो, अब गाउँले नाताले त पर्न त मामै पर्यो, माउली गाउँबाट आएको छ। अब हाम्रो संस्कारले भन्छ मामाले भान्जाका गोडा ढोग्नुपर्छ, हैन कि के छ है तपाईहरुको? त्यही होला, एउटै होला हाम्रो, हैन, एउटै होला। भान्जालाई झोलीका देउता भन्छौँ, गोडा ढोग्छौँ, हैन? भान्जा भान्जी त मानिन्छ नि त, ससुरालमा पनि टीका लगाइन्छन्। गोडा त ढोग्नु पर्ने हो यसले, तर यहाँ त गोडा होइन अर्कै ऊ त प्लान गर्दैछन्। किन अब हुन त कुरा गर्यो कुरैको दुःख, अब आफ्नै मावलीको कुरा यहाँ माइकबाट भन्दा त अप्ठ्यारै हो। तर त्यहाँ त्यो संस्कार मन्त्रालय चाहिँ नि थिएन रहेछ त्यो मथुरामा नि। संस्कार एउटा मानिल्याएको परम्परा छैन मथुरामा। अब तर उनले संस्कार छोडो भन्दैमा यत्तिकै छोडिदिँदाखेरि पनि भोलि झन् अप्ठ्यारो पर्ला, के गर्ने त? ढोग्नेले ढोग्दैन भने ढोगाउनु पनि पर्छ कहिलेकाहीँ, है। हाम्रो पश्चिमतिरको पाला ढोग्नेले आधी मेहनत, ढोगाउनेले आधी मेहनत, एउटा गोडा उठाइदिने, उसले अलिकति निहुरिदिने है। ढोगाइ पनि थरी थरीका छन् नि त, कोही यसरी ढोग्ने छन्, कोही यसरी ढोग्ने छन्, कोही यसरी ढोग्ने छन्, कोही के हो त्यो मोही खाएको हो कि ढोग्या हो कि, दण्डवतबाट सुरु भएको घुँडा टेक्ने के गर्ने। अब उता पन्जाबतिर गयो भने परबाट एकजना त्यहाँबाट छिरेपछि यसो गर्छन् हात, अब त्यो गोडा छोयो उनीहरूले भनेर यहीँबाट खुस रह बेटा भन्नुपर्छ। ऊ परबाट त्यहाँ जुत्ता खोलेर यता छिरेर हात यसो गरिदियो भने अब गोडा छोयो यिनीहरूले भनेर यहीँबाट आशीर्वाद दिनु। त्यो देशकाल परिस्थिति कहाँ कसले के सिकेको हुन्छ त्यो। यो नमन गर्नु ढोग्नु भनेको शिर झुकाउनु हो। शिर भनेको हाम्रो अभिमान हो, जसलाई झुकाइन्छ। देवीहरूका अगाडि मेरो अभिमान म झुकाउँदैछु भनेको हो। कुरा यसरी बुझ्नुपर्छ। आफ्नो अभिमानलाई झुकाएको हो। शिर ढाक्नु, शिर छोप्नु, विशिष्ट वरिष्ठका अगाडि किन भन्दाखेरि यो अभिमानलाई छोपेको, ढुकाएर, के अरे त्यो प्रदर्शन नगरेको, अभिमान प्रदर्शन नगरेको हो। भगवानले जो गोडा ढोगाउनु भयो घुमाएर, त्यो गाडी कोक्रो त रोटेपिङ भएछ के, यानि कि आफ्नै कम्पनीको रोटेपिङको आनन्द लिनुभयो आज भगवानले, हैन? आफै निर्माता कम्पनी स्वयं आफ्नै हो। अब त्यो अन्तरिक्षबाट तर अब गुरुत्वाकर्षण तल भुइँमा आयो, जो पछारियो भीषण आवाज भयो। त्यत्रो विशाल गोरु गाडी अन्तरिक्षबाट तल पछारिँदा उस्तै त्यस्तै भन्नुपर्दा मिनी भूकम्प होइन त, 1-2 रेक्टर स्केलको मिनी भूकम्प। भित्र सावधान भयो, होइन के को आवाज आयो, झ्यालको सिसै फुटाउने के थर्कियो। लु बिजोग उहाँ बालकलाई आँगनमा सुताएको थियो, हे भगवान, दौडिहाल्नुभयो यशोदा, गएर हेर्नुहुन्छ न गाडी न कोक्रो न बालक। लु हरि बिजोग। चारतिर खोजी गर्न थालियो, कोही कता कुद्दैछन्, कोही कता कुद्दैछन्। गाडीको पाङ्ग्रो एकातिर छ, पर भट्टराईका खेतका डिलमा पाङ्ग्रो यसरी बाङ्गिराखेको छ। ओ चक्का उहाँ छ, चक्का नहेर न कोक्रो हेर, नानी हेर। पर गुरागाईका र पोखरेलका सिमानामा एउटा परेको पैनी, त्यहाँ गएर कोक्रो भाँसिराखेको छ। दौडिएर गएका कोक्रामा बालमुकुन्द भगवान बडा शान्त भएर सुतिराख्नु भएको छ, टुलु टुलु हेर्दै। हतार हतार गएर कृष्णलाई उठाइयो, यशोदाको काखमा ल्याइलियो। कहिलेकाहीँ के हुन्छ भने नि, कतिपय हजुरहरूले विचार गरेको छ कि छैन, म चाहिँ बेला बेला हरेक चिजमा अनुसन्धान गर्न खोज्छु, विचार गर्छु, हेर्छु। साना मसिना बालक खाटमा खेल्दै थिए, उफ्रिँदै थिए होइन, गद्दामा उनीहरूलाई रमाइलो लाग्दै थियो। बेला बेलै सिरानीमा टेक्दै उफ्रिँदै, उता त्यो पट्याएर राखेको ब्ल्याङ्केटमाथि चिप्लेटी खेल्दै उफ्रिँदै थिए।
खेल्दा खेल्दै तल झरो एउटा। अब ऊ एकछिन यसो हेर्छ, रौँ कि हाँसौँ है। अब ठुलो व्यक्ति कुदेर गएर राम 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 गर्यो भने अब रुन थाल्छ। अघिसम्म रोको हुँदै थिएन। त्यो उसलाई पनि हामी ठुलाले सातो खाइदिन्छौँ नि त, तर्साइदिन्छौँ। हो त्यस्तै यतिन्जेल शान्त बस्नुभएको बालमुकुन्द हतार हतार गएर च्यापेपछि अब रुन थाल्नु भएछ। जसोतसो फेरि ल्याइयो, त्यही पहिलेकै विधि अपनाइयो, सातो बोलाइयो, कालियो होला आत्तियो होला, ब्राह्मणहरूले आएर यसो स्वस्ति शान्ति गरिदिनु भयो। आपसमा कुरा फेरि अब भिड भएपछि कुरा हुनु स्वाभाविक हो हैन। हातमा चुरा धेरै लगाएपछि छिनछिन आवाज बेला बेला आउँदै गर्छ। होइन, यो राखेको गोरु गाडी उछिट्यो कसरी? कुरो त यहाँ छ नि त। आँधी हुरी आयो बवन्डर आयो भन्दा त्यो छेउमा सुकाएको बाबाको सेन्डो जस्ताको त्यस्तै छ, त्यहीँ छ है। बिहान बढारेको आँगन एउटै पात झरेका छैनन्, ती बडा बडा रुख छन् दुईटा, यमल र अर्जुन, एउटै पात छैन झरेको। आँधी हुरी आउँदा त हुन्छ नि त, पात पतिङ्गर आएको हुन्छ, छेउछाउका लुगा कहाँ पुर्याएको हुन्छ, यता सिटौलाको छतमा सुकाएको साडी उहाँ पर अधिकारीका छतमाबाट ल्याउनुपर्छ, कहिलेकाहीँ त्यस्ता हुन्छन् नि त। अब सहर बजारमा छत जोडिएका हुन्छन्, एउटा चिम्टी लगाइएन भने कहाँको लुगा कता पुगेका हुन्छन्। त्यस्तो उस्तो केही नै छैन, मात्रै गाडी उछिटिएको छ। त्यति बेला फेरि यो बम आदि इत्यादिको जमाना पनि थियो, एउटै बम थियो, त्यो पड्किँदैन थियो, भोले बम होइन, बम भोले, त्यो पड्केर कसैले असर गर्ने खालको बम होइन। गाडी उछिटियो कसरी? मसिना ब्रजवासी बालक गोपाल आए, मैया म भनौँ यो गाडी कसरी उछिट्यो? नानी तैँले देखिस् अरे, झन्डै मेरो चिउँडो गएको त्यहीँ पो थिएँ त म। के भयो नानी भन् त काले? तिमीहरूले भित्र अलिक त्यो आउटपुट बढाउन लागेछौ, साउन्ड धेर भयो। निदाएको कृष्ण बिउजियो, बिउजेर छटपटिँदै थियो। अब यो भोकायो होला, यसलाई भित्र दिउँ कि भनेर हामीहरूले सोच्यौँ पनि, तर अब हामी अलि होचा कोक्रो अलि अल्गो झुन्डिएको। छटपटिँदै गर्दा छटपटिँदै गर्दा हात गोडा यसले हल्लाउँदै एउटा गोडा यसरी तन्कायो नि, अनि घुमाएर जो लात्तले दिएको, साँच्चै भनेको मैया त्यो यो गोरु गाडी त मैले क्रिकेटको गोल जत्रै देखेको, त्यति माथि पुग्यो। यशोदाले भन्नुभयो, होइन यो देवीको छोरो होइन, बिहान तेरी आमाले के धतुरो खुवाएर पठायो कि भाङ, जाडोमा पकौडा खाए जस्तो छ। छोरो जन्मिएको कति भएको छैन, कोल्टे फर्केको छैन, लात्ताले हानेर गोरु गाडा उडाइ उछिट्यायो भन्छ। ऊचुरव्यवसित मतीन गोपान गोपिश्च बालका रुदतानेन पादेन क्षिप्तमेतत् न संशय। एतत् संशय न, यहाँ यो विषयमा शङ्का गर्नै पर्दैन, हाम्रा आँखाले देखेको घटना हो। अनेन बालेन, यही बालकले पाद क्षिप्ता पाउ प्रहार गरेर यो गोरुगाडा उछिट्याएको। ते न श्रद्दधिरे, न ते श्रद्दधिरे गोपा बालभासितमित्युत अप्रमेयं बलं तस्य बालकस्य न ते विदो। तस्य बालकस्य अप्रमेयं बलं ते न विदु। त्यो बालक जसलाई सम्झिँदैछन् उसको अपरिमित शक्तिसँग यिनीहरू परिचित छैनन्। त्यही भएर ते गोप्याः न श्रद्दधिरे, पत्याएनन् उनीहरूले ती गोपालहरूको कुरालाई। केटाकेटी हुन्, मुखमा जे आयो त्यही बोल्दै हिँड्छन्, नचाहिँदो कुरा गर्छन्। कुरो त्यत्तिकै बितेर गयो, समयले लग्यो अगाडि। अब अगाडि गएर एकदारोहमारूढं लालयन्ति सुतं सती गरिमाणं शिशोर्बोढुं नसेहे गिरिकूटवत्। एकदा फेरि कुनै एक दिन यशोदा मैया मनमनमा प्लान गर्दै हुनुहुन्थ्यो, आज चाहिँ अब यमुना स्नान गर्न जाने, किन अब धेरै दिन भयो भ्याइँदैन रहेछ घरमा केटाकेटी भएपछि नि, अब पहिले जस्तो जमाना रहेन नि त। अब पहिले पहिले अब लगभग वर्षेनीका हामी थियौँ हैन, को कता लड्दैछ कता हुर्किँदैछ, माटोमा छ कि धुलोमा छ कि जसरी तसरी, न त्यति बेला धेरै घोचाघाची गर्नु पर्थ्यो, सुई लाउने कि के गर्ने कि के को खोप लाउने। माइलो चाहिँ घाँसको भारी बिसाउने बित्तिकै जन्मिएको, मकै गोड्दै गर्दा साइलो जन्मिया पहिलीको। अब अहिले कुन हस्पिटलमा पहिले सोधै हुन्छ, सिजर कि नर्मल भन्नुपर्छ। साइला माइला त लगभग सन्यासी भइसके, कम कमै छन्, इतिहासमा नाम दर्ज गराइसके। पहिलेको शरीर र अहिलेको शरीर मिल्दैन। अहिले एउटालाई हुर्काउन सकियो भने भाग्य सम्झिनुपर्छ। बेलुका यहाँ दुई तिनजनाले त तिरिखिरी बनाएको देखिन्छ, एउटै लगभग दुई तिनजनाको ड्युटी एउटालाई दिएन भने अहिलेको गाह्रै छ। त्यही माथि यशोदा खुलेर मातृभाव उहाँले प्रकट गर्नुभएको छ। कृष्णको सेवा आफ्नो हातले हो, महारानी हो, दास दासी छन्, तर कृष्णको सेवामा यहाँ कसैको अधिकार छैन, आफ्नो हातले। बिहानै ब्रह्म मुहुर्तमा यशोदा उठ्ने, किन आफ्नो हातले आफ्नो बच्चाको सेवा गर्ने? नीतिले भन्दो रहेछ क्या, एउटा कुरा बडा मिठो कुरा गरेको छ। लालयेत् पञ्चवर्षाणि दश वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे पुत्रमित्र वदाचरेत्। लालयेत् पञ्चवर्षाणि पञ्चवर्षाणि लालयेत्। 5 वर्षको जबसम्म बालक हुँदैन त्यतिन्जेल जति सक्नुहुन्छ त्यति प्रेम दिनुहोस्, आफू निकट बनाउनुहोस्, भरिसके आफ्नै हातले सेवा गर्नुहोस्। कतिन्जेल? पञ्चवर्षाणी। सुरुको अट्याचमेन्ट नि, केटाकेटी अवस्थामा पढेको त्यो कपुरी क वाक्य बस्दाखेरि पनि बिर्सिया हुँदैन, तर उमेर छिपिएपछि हेरेको डिक्सनरीका शब्द ती याद रहन गाह्रो हुन्छ। हो, त्यो पहिलो स्नेह, पहिलो अट्याच तपाईँ आफ्ना हातले त्यो बच्चालाई दिँदै हुनुहुन्छ भने तपाईँसँग जिन्दगीभरि त्यो जोडिन्छ। तर सुरुमै अब हतार छ, आफ्नो ड्युटी हो, अफिस जानु पर्यो, केटाकेटी हेर्ने, अब बरु कसैलाई अलिकति दिएर राख्नु पर्यो, केही छैन मन्टेश्वरी परमेश्वरी, उसले पनि पछि वृद्धाश्रम भेलाश्रम हैन, काहीँ न काहीँ त आउँछ, घुम्छ, संसार गोलो छ हजुर। जो व्यवहार आज म अरूप्रति गर्दैछु त्यो व्यवहार म प्रति भोलि हुँदैन भन्न सकिँदैन। त्यसो हुनाले भरिसके बालान पञ्चवर्षाणी स्वयमेव लालयेत, बालकहरूलाई 5 वर्षको उमेरसम्म आफ्नै हातले सेवा गरेको राम्रो। त्यो 5 वर्ष, 5 वर्ष त्यो देउता हो भन्छ है। त्योभन्दा उकालो लागेपछि अब त्यहाँ शिक्षाको बाटोमा अगाडि बढ्ने उमेर भन्छ। 5 लिएर 15 वर्षसम्म सिर्कनु उठाउनु पर्ने अवस्था आयो भने पनि हात नकमाउनु भन्छ। तर आवश्यकता पर्यो भने भरे फेरि यहीँबाट सिर्कनु लिएर जानु होला, लिङ्गाबाट निकालेर एउटा लु ठ्याक्कै 6मा लागेको छ, आजै पो व्यवस्था गर्नुपर्ने रहेछ भनेर फेरि त्यो सोच राखियो भने पनि गलत बुझाइयो। आवश्यकता परेको खण्डमा त्यो पनि 15 वर्षभन्दा पहिले पहिले हो। त्योभन्दा उता लागेर गरियो भने अब हात उताको फर्कियो भने आफ्नो ढाड मकाउँदै गएको हुन्छ। फेरि त्यो बिर्ता बजार छेउकाले पनि जोड्न सक्दैनन् हैन। निताई महेशपुर तिनले पनि जोड्न सक्दैन। प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र वदाचरेत। जब आफ्ना चप्पल उसलाई ठिक हुन थाले भनेपछि अब सल्लाह परामर्श पनि गर्नुपर्छ, छोरा होस् या छोरी हो। छोरी आमाले साथी बनाउने, छोरा बाबाले साथी बनाउने, मनका कुरा आपसमा साटासाट गर्ने। के थाहा किताबका बीचमा मोबाइल लिएर कतै अन्तै च्याट जेपिटी हुँदैछ कि। मनको साथी भइदियो भने त सबै कुरा खुल्न जान्छन् नि त, अप्ठ्यारो पर्दैन। जबरजस्ती होइन, उनलाई डर देखाएर होइन, उसलाई प्रेमको साथमा। जबरजस्ती गर्यो भने त तपाईबाट टाढिन्छ, तपाई सरल हुनुभयो भने तपाईसँग जोडिन्छ। जहाँ उनीहरूको हित अहित तपाईले देख्न सक्नुहुन्छ, तपाईको कुरो मान्न थाल्छन्। यशोदा त्यही भएर आफ्नै हातले आफ्नो बालकको सेवा गर्नुहुन्छ। त्यही भएर न आमा बनाउन कृष्ण पनि उहाँ जानुभयो, नभए त देवकीको माध्यमबाट उत्पन्न हुनुभएको गोविन्द के उहाँलाई गाह्रो थियो होला त्यो कंसलाई मार्नलाई, जसको इसारामा प्रलय हुन्छ दुनियाँ? के उसले पर्खिराख्नु पर्थ्यो होला र कंसबाट भागिराख्नु पर्थ्यो होला र? होइन, उहाँले त यो जगतलाई यशोदा चिनाउनु थियो, उहाँले त यो दुनियाँलाई यशोदाको मातृभाव देखाउनु थियो। त्यही भएर आमा बनाएर जानुभयो उहाँ। यशोदा जसले अर्कालाई यश दिन जानेको छ, हो त्यस्ता व्यक्तिलाई त जगतले चिन्नु पर्छ। आफ्नो बालकको सेवा यशोदा आफ्नै हातले गर्नुहुन्छ। त्यही भएर कन्हैयाले पनि रुचाउनुहुन्छ। बिहानै उठेर, ब्रह्म मुहुर्तमा उठेर, आज चाहिँ यो उठ्नुभन्दा पहिला नै नित्य कर्म सक्नु पर्यो, नुहाई धुवाई। हिजो पनि पछि नुहाउला भन्यो, भरे घाम माथि आएपछि लाजको पसारो, अनि बल्ल नुहाउन जानु पर्यो। सरक्क उठेर यसो चिसो पस्छ होला, भोलि टाउको दुखो भन्छ होला भनेर यसो ओढ्ने ओढाइदिँदै गरेको त ऊ त हाई गर्दै आँखाले टुलु टुलु हेरिराखेको छ। अब आफैले आफैलाई भन्नुभयो, नुहाइस बुढी, अब छैन, अध्यक्ष अघि उठेका छन्। सो हेरेको फेरि निदाउरो निदाउरो आँखा देख्नु भएछ होइन। त्यो राति कसले बाइक पड्काएर बिउजेछ क्या हो, आज राति पनि पड्किँदै थियो बाइक। निन्द्रा त्यसरी खुलो होला, निदाउन पाएन होला। सो छातीमा हात सुमसुम्याउनु भयो, निदाउन पनि खोज्छ, अब चाहिँ छोड्नु पर्यो ओछ्यान भनौँ, फेरि अघि यसो गर्छ र अनि फट्याक फट्याक गरिहाल्छ। के गरौँ, यसलाई भित्र गर्मी भए जस्तो छ, बाहिर लिएर बस्नुभयो, काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्छ बडा प्रेमले। एकदारोहमारूढं लालयन्ते सुतौ सती। भगवान पनि बडा प्रेमले स्तनपान गर्दै हुनुहुन्छ। अब निदाउँछ कि भन्नुहुन्छ, यसो गोडा हल्लाउनुहुन्छ, निदाउन निदाउन खोज्छन्। अब चाहिँ लगेर सुताउनु पर्यो भनेर यसरी बोक्नुहुन्छ, ऊ यसरी टुलु टुलु चारतिर हेर्न थालिहाल्छ। गर्दै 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 धेरै बेर भयो, भगवान पनि हेर्दै हुनुहुन्छ चारतिर, के देख्नुहुन्छ। अब मावलीबाट कोसेली अर्को तयार छ, फेरि कोरियर आएको नि। मामा भान्जालाई उहाँ खेलौना पोस्ट गरे परबाट सुरुमा गुडिया गिफ्ट गरेको थियो पुतना, भान्जाले भत्काइदियो। त्यस पछाडि खेल्न एउटा गाडी पठाइदिएछ मावलीले नि, सकटासुर। भान्जाले फेरि थाम्नै सक्नु छैन भान्जा, त्यो पनि भत्काइदियो। अबको पालि एरोप्लेन आएछ, एरोप्लेन तृणावर्त जसलाई भनिन्छ, बवन्डर, हुन्डरी, आँधी, हुरी, मौकाको पर्खाइमा बसेको छ ऊ पनि, कति बेला मौका मिल्छ र उडाउँ। अब कन्हैया पनि मनमनमा सोच्नुहुन्छ, मामाले पठाइदिएको प्लेनमा उड्न त आफूलाई पनि रहर त नलागे होइन, तर आमाको काखबाट उत्रिन पाएन मामाको प्लेनमा चढ्नु, यता आमालाई होसै छैन, अगायो कि छैन, के गर्ने, जुक्ति युक्ति। बिस्तारै बिस्तारै भगवानले आफ्नो शरीरको भार बढाउनु भयो। आज कतिको भारी हुनुभएछ भगवान। यहाँ श्री सुखदेवजीका शब्द छन् भागवतमा, गरिमाणं शिशोर्बोढुं नसेहे गिरिकूटवत् एकदारोहमारूढं लालयन्ते सुतं सती गरिमाणं शिशोर्बोढुं नसेहे गिरिकूटवत्। गिरी भनिन्छ संस्कृतमा पर्वतलाई, गिरी, गिरिकूट पर्वत शिखर, गिरिकूट पर्वतको चुचुरो शिखर। अब त्यो पर्वत कतिको भारी होला हामीहरूले अनुमान गर्न सक्छौँ। त्यो पर्वतको एउटा ढुङ्गाले गाडी लडाउँछ कहिलेकाहीँ, पर्वतको वेट कति होला? हो त्यस्तै लाग्यो अरे यस, यानि कि क्षमताभन्दा धेरै भारी, थेग्न गाह्रो भयो, नसेहे सक्नु भएन काखमा लिन। मनमनमा सोच्नुहुन्छ, ए अचम्म यो फिस्टे यति गरुङ्गो भयो कसरी? फेरि गरुङ्गो त भन्नु हुँदैन है, गाली हो भन्, त्यो सुनिया त्यो लोकाचारमा त्यो पनि छ। अघिसम्म गोडामा पिङ खेलाइराखेको, अहिले त मेरै तिग्रो फुटाउला चाहिँ गर्छ है। ए म बुढी उस्ती नि, कहाँ उहाँ तारा नहस्ताइकन दुध खुवाउन बसेकी पलेटी कसेर घाम डाँडामा आइसके, उपर सापकोटाले एक हल्को मेलो जोतिसकेछन् ठुल्लाइले। लु हो न हो, धेर खायो भारी भयो। केटाकेटी अड्कल्न जान्दैनन् फेरि, कहिलेकाहीँ खाऊ नै भन्दा कोच्याउनु पर्छ मुख च्यातेर, अनि मात्रै खान्छन्, सबै बाहिर टुर्र गरिदिन्छन्, ओछिट्याउँछन्, अनि त्यो एउटा के के यहाँ लाउनु पर्छ। अब कहिले चाहिँ फेरि बोटुकै रित्याएर पनि पुग्दैनन्, अझै यहाँ गरिराख्यो भने अड्कल्न आउँदैन पारा। नानी अब हो न तैँले धेर खाइस्, पचाउन गाह्रो हुन्छ, भरे अप्ठ्यारो हुन्छ, एकछिन यहाँ यहीँ भुइँमा अब यसो हात गोडा फ्याँक्नु, अलिकति खाएको पचाउनु, त्यतिन्जेलमा म भित्र पानी सेलायो नुहाइहाल्छु।
अनि तँलाई काखमा ल्याउला, त्यहीँ सुताउ, किन बोकेर लिएर हिँड्न सक्ने अवस्थाको पनि छैन। त्यहीँ सुताउनु भयो भुइँमा, अनि आफू उठेर भित्र कुद्नु भयो स्नान गर्न। मौका मिल्यो एयरलाइन्स एन्ड प्यासेन्जर दुवैलाई। अब कोही छैन यहाँ रोकटोक गर्नेवाला, चेक जाँच गर्नेवाला। जति टन सुन भित्री आए पनि आपत्ति छैन, सरकार आफ्नै छ हैन। मौका यही हो, मौकाको फाइदा उठाउनुपर्छ। अब त सिधा चक्रवात आफ्नो उफानमा आयो, प्रभावमा आयो। दिउँसै रात पर्ने गरेको एकदम स्वा गरेर हावा चारतिरबाट बेरिएर आयो। हेर्दा हेर्दै हेर्दा हेर्दै दिउँसो भइसकेको पनि अँध्यारो भयो। बटारिएर आयो सिधा, कृष्णलाई उठायो काँधमा लाएर टेक अप अन्तरिक्ष माथि गएर भगवान पनि तल ब्रज दर्शन हेर्दै निहार्दै हुनुहुन्छ। धन्य, thank you मामा, मामालाई धन्यवाद छ, फ्री टिकट। ब्रज दर्शन गराइदिनु भयो, तीर्थ दर्शन गर्न पाइयो, कति राम्रो काम गर्नुभयो मामाजी। हेर त कति राम्रो देख्यो, हरियो टिन लगाएको मन सुकाएको होला त्यो बिचरा। मधुमङ्गलको त त्यो कालो प्लास्टिकले छाएछन्, त्यो फेरि कोल्टे परेको उँधोबाट ढुङ्गो लड्न बाँस घारीका छेउमा यो कसको हो? श्रीदामाको होला। माथिबाट हेर्दै हुनुहुन्छ सबै नि, हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै विमान त उता मथुराको एयरपोर्टतिर लाग्यो। जो आउँछ मावलै लिएर जान ताम्सिन्छन्, मावल जान फेरि दसैँ आउनु पर्यो होइन। त्यो जति बेलै मावली पुग्ने भान्जाको त फेरि खासै भने जस्तो इज्जत हुँदैन पो त। ए भान्जा त्यो हँसेलेर हिँड त मसँग, त्यो अहिले आएको छ भान्जो, भरे आएको छ, त्यो भान्जाको त त्यही हो। बेला मौका जाने न हो, अलिकति खाममा लाएर दिने भन्या। दसैँ आएको छैन, जान अहिले भएको छैन, के गर्ने? इमर्जेन्सी ल्यान्डिङ, आपतकालीन अवतरण। कसरी? युक्ति उपाय त्यसरी नै अघि जसरी आमाको काखबाट तल ओर्लिन अपनाइयो, आफ्नो शरीरको भार बढाउने। यति भार बढाउनु भयो यहाँ पनि फेरि त्यो असुर त, त्यो तृणावर्त त बटारिएर पछाडि हेर्न थाल्यो। अरे होइन, काहीँ हतार हतारमा बालक भनेर ढुङ्गो पो बोकेर आएँ क्या हो म, यति गरुङ्गो त नहुनु पर्ने बालक बटारिँदैछ। भगवान्ले पनि मुस्कुराउनु भयो, मनै मन सोच्नु भयो, हेर त यो मूर्खलाई, मेरा भक्तले ढुङ्गामा मलाई देख्छन् र परमेश्वर भनेर आएर अगरबत्ती गाडेर जान्छन्, अनि यो मूर्ख चाहिँ मलाई ढुङ्गो ल्याएँ कि क्या हो भन्दै हेर्दैछ। तेरो फर्सी ढुङ्गामै नपछारी कहाँ छोड्छु र। तमन्तरिक्षात् पतितं शिलायां विशीर्ण सर्वावयवं करालं पुरं यथा रुद्रशरेण विद्धं स्त्रियो रुदत्यो ददृशो समेताः। तम असुरम अन्तरिक्षात् शिलायां पतितम, माथि अन्तरिक्षबाट तल शिलामा, ढुङ्गामा, पत्थरमा झार्नुभयो, पछार्नुभयो। विशीर्ण सर्वावयवम करालम, क्षत विक्षत उसको शरीर बनाउनु भएछ। यथा जसरी कुनै समय सर्व यानि कि भगवान शङ्करजीले पुरम त्रिपुर नाम गरिएको नगरलाई बाण प्रहार गरेर क्षत विक्षत बनाउनु भएको थियो। त्रिपुरासुरको उद्धार गर्नुभएको थियो नि त। वरदानी ती असुरहरू कसैले नदेखिने खालको विमान मागेर माथि माथि नै उड्थे, त्रिपुरासुर भनेर भनिएको छ। अब यहाँ पनि आवाज भयो। अब त्यो तृणावर्तको उद्धार भइसके पछाडि हावा हुरी आँधी शान्त आफै भयो। ब्रजवासी बाहिर हेर्न निस्किए, अब कहाँ कता कसलाई के नोक्सान गर्यो नि हावाले, कसको सुपारीको रुख ढालो नरिवल, कहाँ बिजुलीको पोल भत्कायो, कसको छानु उडायो, हुन्छ नि त। अब हावाहुरी शान्त भएपछि यशोदा बिचरा हतार हतार आउनुभयो, कृष्णलाई राखेको ठाउँमा हेर्नुहुन्छ छैन बालक, चारतिर कुदिसक्यो, होइन हावैले उछिट्याउने खालको त थिएन त त्यो, पसिना पसिना भइसक्नुभयो, भर्खर नुहाएर आएको मान्छे। सब ब्रजवासीको सहायतामा जब खोजी कार्य तीव्र गरियो, घरबाट केही दूर एउटा विशाल ढुङ्गामाथि डरलाग्दो एउटा असुरको स्वरूप लडिराखेको छ, छेउमा कृष्ण खेलिराखेको छ। हतार हतार दौडिएर गएर बालकलाई त्यहाँबाट लियो आफ्नो उसमा। प्रादाय मात्रे प्रतिरित्य विस्मिता कृष्णं च तस्योरसि लम्बमानात् तं स्वस्तिमन्तं पुरुषादनीतं विहाय सा मृत्युमुखात् प्रमुक्तम। मानव मृत्युका मुखबाट मुक्त गर्न सकियो हाम्रो बालकलाई भन्ने त्यो खुसीमा रम्नुभयो उहाँहरू। नन्द बाबाले सोच्नुभयो, होइन पक्कै हाम्रा बुढापाकाले त्यत्तिकै काम नपाएर त भने होइनन् नि त, हाम्रा बुढापाकाको भनाइमा पनि केही न केही सार लुकेको हुन्छ। हिंस्रा स्वपापेन विहिंसित खल साधु समत्वेन भयात विमुच्यते। हिंसक व्यक्ति आफ्नै हिंसाद्वारा एक दिन समाप्त भएर जान्छ भन्ने सुनेको थिएँ, हो रहेछ। एकपल्ट भनिदिनु होला राधे राधे। कत्रा कत्रा असुर आए, कृष्णलाई उछिट्याउन खोजे, तर मेरो बालक सुरक्षित छ, आफै ती मरे गए सकिए। अब यो घटनाले तर यशोदा धेरै सशङ्कित हुनुभयो अरे, सावधान हुनुभयो। अब त कृष्णलाई स्तनपान गराउन बस्दाखेरि पनि अलिकति यसो खुवाए जसो गर्ने अनि दिँदै नदिने, होइन भयो अस्ति धेर खाने भएर के के र के के भयो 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 भयो, पुगो पुगो नानी, हुँदैन हुँदैन। एक दिन कन्हैयाले विचार गर्नुभएछ कि आज मैयालाई देखाउनु पर्यो कि माता हजुरको यो अमृतले केवल म तृप्त भएको छुइनँ, मैले त यसले जगतलाई तृप्त गरेको छु। स्तनपान गराउँदै हुनुहुन्थ्यो एक दिन, त्यसरी नै एकदार्भकमादाय स्वाङ्कमारोप्य भामिनी प्रश्नुतौ पाययामास स्तनौ स्नेह परिप्लुता। एकदा फेरि एक दिनको कुरा हो, स्नेहमा भरिएर माता यशोदा स्तनपान गराउँदै हुनुहुन्थ्यो कृष्णलाई। पीत प्रायस्य, यशोदाको हिसाबले चाहिँ अब लगभग भयो, यसलाई योभन्दा धेरै दिनु हुँदैन भयो भनेर छुटाउन लाग्दै हुनुहुन्थ्यो। कन्हैयाले हाई गरिदिनु भएछ, नेपालीको, इङ्ग्लिसको होइन। हाई गर्दा मुख जो खोल्नुभयो, ठ्याक्कै यशोदाका आँखा फेरि मुखैमा रहेछ। सो हेर्नुहुन्छ डिस्कभरी च्यानल, मुखभित्र नि नदी नाला झरना जङ्गल हिंसक जीव बाघ भालु तारागण पहाड पर्वत सब कृष्णको मुखभित्र। कसरी अटायो होला? जसरी मोबाइलमा हात्ती हिँडेको अटाइराखेको हुन्छ त, गोजीमा राखेको हुन्छ। अहिले त उदाहरण दिन बडा सजिलो छ। मुखभित्र ब्रह्माण्ड, आँखा माड्नुहुन्छ, हेर्नुहुन्छ, मा झुक्किए कि भन्नुहुन्छ, होइन। सा वीक्ष्य विश्वम सहसा राजन सञ्जात बेपथु सम्मिल्य मृगसावाक्षी नेत्रे आसित सुविस्मित। छक्कै पर्नुभयो अरे, डरले थुरथुरी हुनुभएछ, बेपथु काम्नुभयो, हेर्न सक्नु भएन, आँखा चिम्लिनु भयो। भगवानले मायाद्वारा विस्मृत गराइदिनु भयो। दुईपल्ट विश्व दर्शन गराएको छ यशोदालाई कृष्णले, बसी बसी वर्ल्ड टुर।
कहीँ जानै परेन, त्यही आफ्नै भवनमा भगवानले विश्व दर्शन गराइदिनु भएको छ। विश्व नियन्ता जो घरमा छ भने त्यत्रो कुनै ठुलो आपत्तिको विषय होइन। गर्गाचार्यजीको माध्यमद्वारा नामाकरण संस्कार सम्पन्न गराउनु भयो। वसुदेवद्वारा प्रेरित भएर गर्गाचार्य ऋषि गएर वर्णको आधारमा नामाकरण गरिदिनु भएको छ। शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः, वर्णको आधारमा, नक्षत्रको आधारमा नभएर यहाँ नामाकरण त्यसरी गरिएको छ कि कृष्ण वर्ण भएको हुनाले नाम कृष्ण रहनेछ। बलाधिक्यात बलम विदु, सब नाम राम रहनेछ, तर बल अधिक भएको हुनाले ठुला चाहिँको बलराम, अनि वर्ण कृष्ण भएको हुनाले साना चाहिँको कृष्ण। तर बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनानन्द। इसारा पनि गरिदिनु भयो अगाडि गएर मात्रै कृष्ण होइन, यसका त हरेक अनेक नाम हुनेछन्। बहुनी तव सुतानि नामानि सन्ति, तिम्रा छोराका नाम धेरै रहनेछन्, जस्तो जस्तो काम गर्दै जानेछन् त्यस्ता त्यस्ता नाम हुँदै जानेछन्, जसलाई आजभोलि भनिन्छ गोपाल सहस्र नाम स्तोत्रम है, हजारौं नाम भगवानका, एक एक नाम कल्याणदायी छन्, एक एक नाम जीवन उपयोगी छन्, एक एक नाम हामीहरूलाई शान्ति र उन्नति दिने खालका छन्, एक एक नाम यो भवाटवीबाट पार गरिदिने खालका भगवानका नाम छन्, काम अनुसारका नाम भगवानका छन्। नामाकरण संस्कार पश्चात कालेन व्रजताल्पेन गोकुले राम केशवो जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजर्हतो। अल्पेन कालेन व्रजता, धेरै लामो समय लागेन अरे भगवानलाई हुर्किनको लागि नि। किन? हामी कालको वशमा छौँ, हामी समयको वशमा छौँ, हामीले समय पर्खिनै पर्छ। तर भगवानको वशमा समय छ, भगवानले समय पर्खिनु पर्दैन। त्यसो हुनाले अल्पेन कालेन, छोटो समयमा नै भगवान कृष्ण बलराम दुवैजना जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणौ, काहीँ घिस्रिँदै काहीँ घुँडा र हातको सहारामा वरपर हिँड्न थाल्नुभयो, जसलाई हामी के सरेको भन्छौँ। फागुन आउँदैछ, फेरि त्यस्ता कुरा गऱ्यो भने अर्कै भन्छन्, र नाम त्यो हो होइन, सरेको भन्छौँ हामीहरूले। त्यो अवस्थामा पनि विविध लीलाहरू, त्योभन्दा परतिर गएर जब आफ्नै गोडामा उभिन थाल्नुभयो, त्यहाँबाट त अब घरबाट बाहिर पनि निस्किन थाल्नुभयो। लीला त्यसरी नै बढेर आएका छन्। हुँदाहुँदै अब ती दर्शनाभिलाषी ब्रजवासीहरू, ब्रजवनिताहरू जो चाहिँ बहाना गरी गरी नन्द भवनमा जानुपर्ने, कहिले कुनै बहाना कहिले कुनै बहाना, तर साँच्चै भन्नुपर्दा चाहिँ कृष्ण दर्शनको चाहना, अरू त सबै बहाना, दिनै पछि बहाना पनि सम्भव हुँदैन। अनि फेरि त्यति बेलाको सासु आमा सो डेन्जर, सास लिन दिँदैन थियो अरे नि त, त्यही भएर सासु आमा भने अरे भन्थे, मैले त सुने है। समय चक्र हो, अब अहिले घुमेको छ, पालो फेरिएको छ, बुहारी चिया छोपेर राखिदिएको छ, मैले लिपिसकेँ आँगन, तिमी अब आफ्नो हिसाबले हेर न, भनिएन भने उपाय नास्ति। समय अनुसार चल्न सकिएन भने फेरि ठाउँ ठाउँमा वृद्धाश्रम खुलिया छन् है, अप्ठ्यारो छ नि, गाह्रो छ हजुर। एकपल्ट भन्नु होला राधे राधे। भरिसक्के मिलेर बसेको चाहिँ राम्रो त भनौँ, तर कता कता के मिल्दैन मिल्दैन, बेला बेलै तार जुधेर नि यो गाह्रो चिज अरे। जतिसुकै म बुहारीलाई छोरी भनेको छु मैले, मेरी छोरी हो नि भने तापनि, बुहारीले मेरी आमा भने तापनि काहीँ न काहीँ त्यो पना चाहिँ भित्र लुकेर बस्छ अरे, भरिसके नबसोस्। सबै घर राम्रा हुन्, किनभने यी सबै हाम्रा हुन् है। भूयात सर्वत्र मङ्गलम, सबैतिर आनन्द रहोस्। त्यति सजिलै मौका नपाउने हो नि त। त्यही भएर अब उक्ति धेरै छन् है, भन्दा फेरि अप्ठ्यारो लाग्छ, तर कतिपय उक्ति अलिक सुन्दा अप्ठ्यारो लागे पनि त्यो केही न केही हेतुले बनाइएका उक्तिहरू हुन्। बिचरालाई यति धेरै दलाइयो, काम लगाइयो, अब बानी नै भयो क्या उसको, केही न काम पाइनस् बुहारीको नि के गर भन्ने थिए नि पहिले, पोख्तै उठाउँदै गर। किन अब बानी उसलाई अब शरीर हो, जस्तो बानी लगायो त्यस्तै हुन्छ। अहिले अब काम नगरी बस्यो भरे सास फेर्न नपाई कुद्नु पर्ने हुन्छ, अनि बरु केही न केही त गरिराख्नु पर्यो नि त। कसैलाई के को चिन्ता, कसैलाई के को चिन्ता भन्थे। अर्को उक्ति फेरि नहोस् पनि कसरी, अब सबै बच्चादेखि लिएर वृद्धदेखि लिएर पाहुनादेखि लिएर अरू सबैलाई खुवाएर पियाएर अनि आफूले खाँदा ओर्दा उता खाजा के पकाउने टेन्सन सुरु भइसकेको हुन्छ, टाइम पर पुगिसकेको हुन्छ। अनि बेलुकाको थानको मुनको गर्दा बिहान सब्जी के पकाउँ भन्ने त्यो आइसकेको हुन्छ दिमागमा। अनि त्यो आइदिएन भने त फेरि घर चल्दैन, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो भित्र बस्नेलाई थाहा हुन्छ, बाहिर भन्नलाई त सजिलो छ नि। घर बुहारीलाई खानैको चिन्ता, उसले यदि चिन्ता नलिने भने दिनैपछि एकादशी सम्झी हुन्छ, साँच्चै भनेको। तर कहिलेकाहीँ चाहिँ अप्ठ्यारो के भइदिन्छ भन्दा खाएर चुट्न पाएको भरे के पकाउने सब्जी भन्ने एकछिन चाहिँ सास फेरेर अनि गरेको राम्रो हो कि, भ्याइँदैन नि त, तर फेरि भरे भ्याइँदैन। त्यस्तै मिलाएर बुझौँ है। अब बहाना गरेर जानुपर्ने नन्द भवनमा, सासु आमाबाट पनि बच्नु पर्यो, उता समाजबाट पनि बच्नु पर्यो, दर्शनको इच्छा तीव्र छ त्यहाँ पनि जानु पर्यो। गोपीहरू कहिलेकाहीँ मनमा भन्थे अरे कि भक्तले मात्रै धाइराख्नु पर्ने, यसो कहिलेकाहीँ त अब त आफ्नै गोडामा हिँड्न थाल्नु भएको छ त, टुकुर टुकुर बेला बेला चाहिँ हाम्रोमा आइदिँदा हुँदैन, बेला बेला त हाम्रो घरमा पनि आइदिए हुन्थ्यो नि, बेला बेला त हाम्रो घरको पनि मक्खन खाइदिए हुन्थ्यो नि। त्यो गोपीहरूको चाहना। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मक्खन मिश्री खाइदेऊ न श्याम।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न
श्याम, खाइदेऊ न श्याम,
हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, हामी मात्र कति धाउनु बहाना गरेर, हामी मात्र कति धाउनु बहाना गरेर, बाँसुरी बजाउँछौ मिठो तान भरेर, बाँसुरी बजाउँछौ मिठो तान
भरेर,
अपनाऊ हामीलाई नै आफ्नै ठानेर हो, अपनाऊ हामीलाई
नै आफ्नो ठानेर।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा। दही मखन साँची रौला कृष्ण तिमी आउँदा, दही मखन साँची रौला कृष्ण तिमी आउँदा। चाँडै आऊ कृष्ण नगर बेर, चाँडै आऊ कृष्ण नगर बेर। कुर्दा कुर्दै जान लाग्यो अब दिन खेर हो, कुर्दा कुर्दै जान लाग्यो अब
दिन खेर।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। बालकृष्ण प्यारो काले माया कति लाको, बालकृष्ण प्यारो काले माया कति लाको। तिम्रै दर्शन पाउन हामी गोपी बनी आएको, तिम्रै दर्शन पाउन हामी गोपी बनी आएको। बाँसुरीले घरको काम छैन गर्न पाएको, बाँसुरीले घरको काम छैन गर्न पाएको। हेरिरहँ जस्तो लाग्छ माखन मिश्री खाएको हो, हेरिरहँ जस्तो लाग्छ
माखन मिश्री खाएको।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम।
श्याम सुन्दर भगवानको जहाँ भक्तले बोलाउन् अनि भगवान नआउन्, मनद्वारा यदि कुनै भक्तले बोलाउँदा पनि भगवान आउनुहुन्न ल? आउनुहुन्छ। अब त घर घरमा गएर भगवानले माखन चोरी लीला, हिजोसम्म बहाना गरेर जानु पर्थ्यो, अब त दुईटै हातमा लड्डु। घरमा आएको बेला यहाँ पनि दर्शन अनि सिकायतको बहानाले उहाँ पनि दर्शन। यहाँ दर्शन गरेर अब उहाँ जाने दर्शनको समूह पुगे सिकायत लिएर। यशोदालाई भने कि यशोदा, अब अलिकति निगरानी बढाउने बेला भएको छ आफ्नो बालकप्रति। बाहिर फेर धेरै काम गर्दैछन्। के काम गरे? वत्सान मुञ्चन क्वचिद समये क्रोश सञ्जात हास स्तेयं स्याद्वत्यथ दधिपय कल्पितैस्तेय योगै।
मर्कान भोक्षन् विभजति सचेत नात्ति भाण्डं भिनत्ति। द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्य तोकान। एउटी सखीले गोपीले भनिन्, मैया वत्सान मुन्छन्, भयभरका बाछा फुकाइदिन्छ तिम्रो छोराले आएर हाम्रा। यशोदाले भन्नुभयो, तिमीहरू गाई दुन जाँदै थियो होला, गएर बाछा फुकायो सघाइदियो, के बिगारो त? अर्की अगाडि सरेर भने, होइन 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 होइन, बेलामा कहाँ हो र कुबेलामा चाहिँ क्वचित असमय, वत्सान मुन्छन् क्वचित असमय। मानौ खरेलकामा 3 बजे गाई दुन्छन् भन्ने कुरा पत्तो लगायो भने 1 बजी गएर बाछा फुकाइदिने। भए जति दुध बाछाले व्यवस्था राम्रै मिलाउँछ। अनि बिचरा खरेल बढी भए उहाँ टाउको उहाँ टिको लाउने ठाउँ यत्रो बनाएर बस्नु भएको छ। गाई दुन गए, अब दुध थिएन, चरण प्रसाद प्राप्त भयो। त्यही भएर म पुराण सुन्न पनि आउन मान्नु भएन, किन टिको लगाइदिन्छन्, दुखाउँछन्, छुन्छन् भनेर। यशोदाले भन्नुभयो, तिमीहरूको पनि त छोरो जस्तै हो नि, बेला बेला हप्काइदियो अन्त अब केटा है, अब यिनीहरूले चकचक नगरे, यो उमेरमा चकचक गर्न कुद्यो भने त फेरि सुहाउँदैन पो त। ए हजुरआमा चकचक नगरी बसौँ भन्दा राम्रो सुनिन्छ भन्नु त, यो त उमेरले पाएको हो नि त। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। मुस्कुराउने, खेल्ने, रमाउने यही हो उमेर हजुर। स्कुलको झोला बोक्न थालिसके पछाडि त सकिए दिन, उही गीतमै मात्रै हो 40 कटेपछि रमाउने, वास्तविकतामा त छैन हजुर। यही हो रमाउने उमेर। निगरानीमा राख्नुपर्छ, खेल्न रमाउन दिनु पनि पर्छ अलिअलि। गाली गर्दै आउन बेला बेला। अर्की आइन अगाडि भट्टराइनी दिदी, यो मैले गरेर हेरेँ मैया, किन के भयो? होइन, अब छिमेकीको बिमारी छिमेकीकामा छिट्टै भाइरस सरे जस्तो जान्छ। अब उता टुटुलको उठेपछि हाम्राले पनि लु है तेरा गाई बस्तु सम्हाल्नु, म आज खानेपानीको मिटिङ छ, त्यस पछाडि उता वाणिज्य सङ्घको अस्ति त्यहाँ के कसो कुरा भएका छन् त्यहाँ पनि एकछिन पुग्नुपर्ने छ, उतै उतै बिजुलीको बिल तिरेर अनि त्यहाँबाट उता अर्को मिटिङ सकेर म 2-3 बज्छ म आउने, बिहानको मेलो सम्हाल्नु। तर्किन थाली त हाले बा। लौ न त अब घरमा गाई थलामा गाई छन्, दिनभरि रमित हेर्न जान्दिनँ भनेर बसेर पनि हुँदैन, काम गर्नै पर्यो। गाई दुहुन गएको गोठका छेउमा बाङ्गे खाँबामा यसरी आफै पनि बाङ्गेर उभिरहेको छ। मैले सोचेँ अब केटाकेटी रहर गर्दो हो, बाछा फुकाउन हुन्छ नि त अब कसैलाई होइन, त्यहाँ उतार चलाउन रहर गर्छ जान्छ, सो हेर्नुपर्छ। उसलाई पनि रहर लाग्दो रहेछ क्या हो बाछा। कन्हैया ऊ त्यो कोइली गाईको बाछा फुकाइदेऊ त नानी, हेर न म यी गाई दुन आएकी, तिमी छेउमा बसेर हेर्नु कसरी गाई दुन्छु, हात खाली छैन नि त, अब बाल्टी छ, घिउको बटुको छ, दाम्लो बोकिया छ, जाउ जाउ नानी त्यो खोलिदेऊ फुकाइदेऊ। अब अराउँदाखेरि कम्मरमा हात लाएर टाउको बङ्ग्याएर तिमीहरूका पिताश्रीले तलब दिएर राख्या हो मलाई भन्छ बा, आफ्नो काम आफै गर भन्छ। अराउँदा उत्तर त्यस्तो आउँछ, थाहा नपाएका बेलामा उस्तो हुन्छ। क्रोश सञ्जात हाँस, मैले पनि थर्काउनु पर्यो भनेर चाहिँ हप्काउन थालेको, उसलाई काउकुती लगाइदिए जस्तो भएछ। फेरि खै मैले गाली गर्न जानिनँ कि के भयो, भाउजू भन्छ अम्लो यसो गर्छ, हाँस्छ मरिमरि। भगवान जानुन् उसको हँसाइमा के जादु थियो, भरे त म पनि हाँस्न बिर्सेछु गाली गर्न नि। लडी लडी ऊ कति बेला गयो मलाई थाहा छैन। फेरि मेरो चाहिँ हाँस उठेपछि नि थाम्नै सक्दिनँ, कुद्नुपर्छ कहिलेकाहीँ त्यो भान्से लाग्दा पनि हाँस उठ्यो भने कुदेर जानुपर्छ, त्यहाँ पाहुनाको अगाडि बेइज्जतै हुन्छ जत्तिकै हुन्छ, रोक्न सक्दिनँ नि त। भरे पो हाम्रा उमेशका बा आएर सातो टिपे। एक दिन गाईको धन्दा सम्हाल्नु भने हेर गोबरमा लडीबडी गरेर यसले के गरी आयो, के का भूत लागे यसलाई, छक्क परे माता। चोरीका उपाय त यसले कहीँ बाँकी राख्दैन, सुँगेरै पत्तो लाउँछ।
कहाँ थन्क्याएको छ? नखाउनु पनि होइन, खाउन्। मैले त्यत्रो धेरै केटाकेटीलाई नदिने नि पनि गरेका छन्, कति नै खान्छन्, त्यही पनि हाम्रै केटाकेटी हुन् होइन, अलिअलि खाउन् न त छोड। तर एउटा कुरा चाहिँ के बिगार्छन् भने अब त्यही जुन ठेकीमा जमाएको हुन्छ मटकीमा होइन, प्राय माटाका भाँडा त्यो उतातिर ब्रजमा माटाको हन्डीमा जमाएको दही भन्छ नि, तीबाट निकाल्छन् खान्छन्, ती त्यो जुठो हात चोप्छन्। अनि माटो सिसा भनेको त एकपल्ट जुठो भएपछि त गङ्गाजलले धोए पनि चोखिँदैन पो भन्दो रहेछ त। अनि त्यही माथि फेरि हाम्रा माइला बढीबा उहाँ खोटाङमा यहाँ परमेश्वर भनेर मोही पारेर धुप लायो, उहाँ झ्याम्टा बोकेर उफ्रिन थाल्छ। कसले बिगारो भन्छन्, अब के भन्छन्, थामी सक्नु हुँदैन, कुलका धामी खोज्नुपर्छ। अनि अब यो जुठो नहोस्, कुल नबिग्रिउन् भनेर अब माथि झुन्डाउने गरियो, केटाकेटीको हात नपुगोस् भनेर नि। तर यिनीहरू के हामीभन्दा दुई भित्ता परतिर हिँड्छन्। सबैभन्दा मोटो पर खड्कामाल दाईको छोरो, त्यसलाई तल कुर्सी बनाउँदा रहेछन्, त्यो माथि अर्को, त्यो माथि अर्को, सबैभन्दा माथि यही हो अध्यक्ष। पहिले आफू खाने अनि नम्बर 1 2 3 स्टेप वाइज भुइँतलासम्म कुरो पुग्यो। सबैले भने लु अगाइयो कनै, ला आ त कति गएन त, जाडो बढेर होला। हो तर साथी हो, अब यो त जुठो लाइयो, छोड्नु पनि अप्ठ्यारो। न अति भाण्डम भिनत्ती, मर्कान भोग्छन्, बाँदरलाई खुवाउँछन्, आफू खाँदैनन्। अब माथिबाट भाँडा पछार्छन्, ती फुटाउँछन्। यशोदा भन्नुहोस् होइन, यहाँ दही दुध हुने मात्रै दुखी होइन, नहुनेलाई पनि बाँकी राख्दैनन्। पर तिमसिना हजुरआमा हुनुहुन्छ नि, अस्तिका दिन उहाँको सातो टिपेछ यसले। के भयो तिमसिना? म यतै छु, यतै छु नानी, म पनि आएकी छु। म त नबोल्नु नसुनाउ भने अब र पनि अब यसो अब समूह जाँदा कता छुट्नु भनेर आएकी कि के गरौँ भने नि, अस्तिका दिनको त कुरा हो मङ्गलबारको। म पछाडि रायो यसो छिपेका त्यो पहेँलिएका टिप्दै थिएँ, अब यसो गुन्द्रुक लाउनु पर्यो के गर्नु पर्यो भन्दै हामी बुढाबुढी दुईजना घरमा हाम्रो साँच्ने राख्ने चलन छैन। अब हुर्केका केटाकेटी पखेटा लागे सबै बाहिर छन्। साइलाले सबै उहाँ एउटा बाछी त चाहिन्छ पाल्नुपर्छ भनेर बाले जिद्दी गरेर पालेको थियो। त्यो पनि अस्ति त्यो नौरथामा घाँस काट्न गयो कि नङ भेट्टायो, हँसियाले आँखा अपरेसन गराएर आइयो। उहाँ कसले फोन गर्दैछन्, सानो होइन गाली गरेको फोन गरेर, तिमीहरूलाई के नपुग्छ, त्यहाँ परतिर चापागाई कहाँ भनिदिएको छ पानी नहाली दुध ल्याएर दिन्छन्, पर्दैन बुढेसकालमा दुःख गर्नु, हामी यहाँबाट खर्च पेलिया छौँ भन्छ। उहीँबाट फोन गर्दैछ पर तिमसिना गुरुजीलाई, लु गुरु मैले यहीँ फोनबाट पानी समात्थेँ, त्यो घरको गाई लगेर पाल्नु त तपाईँ जिम्मा तपाईँको भन्छ। गुरुले पनि आउनु होला अनुभव हो, उसले व्यवस्था माथिबाटै मिलाइदिएको छ सबै, हाम्रामा त्यो राख्ने साँच्ने गरेको छैन। दुई मुठी कति नै खान्छन् र बुढाले बुढी खाइस् भनौँ, बुढीले बुढा खानुभयो भनौँ, त्यही हो। अब अनुहार दुईजनाको हेरो, साँच्ने राख्ने चलन हाम्रामा छैन। आए है अब म त्यो रायोबारीमा भएका बेलामा गुटुङ टुङ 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 त्यसै उफ्रिँदै ढुङ्गा पल्टाउँदै आज कता के बिगार गर्न कुदे भन्दैछु म मन मनमा, कुरा एक्लै छु। हेर्दा हेर्दै मेरै घरतिर गएँ, अब खेलुन् न त आँगनमा केटाकेटी रमाउनु, फेरि भित्र ढोका खोलेको त्यो च्यार्र गरेको आवाज पनि आयो, छिरेछन् भित्र भने अब के दिई छ र मेरामा, अनि त्यही पनि बाहिरका होइन नि, यी आफ्नै जेन्जीहरू आफ्नै घर गाउँका हुन्, ढुक्कै छु। तर अलिक डर पनि लाग्दै थियो, माथि त्यो बरन्डाको मकाको काठतिर पनि उफ्रिँदै थियो, भरे लड्ने हुन् कि भन्ने चाहिँ डर थियो। सबै छान मारेछन् तलदेखि माथिसम्म, काहीँ कतै केही खानेकुरा नभेटेपछि अब त दैलाका ठेलामा उपरखुट्टी लाएर जो यसले भाषण गर्यो नि, साँच्चै भनेको यसो त कपाल फुले छैन अहिले। ऊ पर सबै हल्लिया छन् साथीभाइ, छिमेकी खेताला परकाले यसो अलिअलि टोक्छु, तर यतिको उमेरसम्म ती कुरा मैले सुनेको थिइनँ। यहाँ भन्न पनि अप्ठ्यारो छ माइकमा नि। जो यसले गर्यो, एउटा गाई पाल्न नसक्ने घर, गाई नभएको घर त मसान घाट भन्थे होइन, यो घरमा मुर्दा बस्छन् कि आमा के हो के हो, हुने दुखी नहुने दुखी। यशोदा छक्क पर्नुहुन्छ, ए अचम्म यत्रो भएको यो। यसो घडी हेरेको पुडी सेलाउलान् जस्तो लागेछ। भन्नु हेर सखी हो, हेर गोपी हो, अब के गरौँ भने नि, कागले टोपी लगो भन्दैमा उड्ने चाहिँ मलाई नसम्झिनु, होला केही न केही अब केटाकेटी हो, चकचक गरो होला, साह्रो अप्ठ्यारो भयो होला, त्यो आफ्नो ठाउँमा छ। बेला बेला हप्काइदिया हो, थर्काओ, मैले त्यत्रो धेरै गुनासो गरेँ, कुनै दिन पक्रिन सक्यौ भने देखाउनु, त्यति बेला केही कुरा गरौँला। अब बरु तिमीहरू पनि आफ्नो घरको धन्दा गर जाओ, मलाई पनि फुर्सद गराओ, अरू पनि काम हुन्छ। गोपीहरू गए, कन्हैयाको पाखुरो समात्नु भएछ। अब कन्हैया त मक्ख पर्दै हुनुहुन्थ्यो, धन्न आज बच्यो, नभए बोनी बिग्रिने पर्यो भन्दै थिए, धन्न पत्याउनु भएन होइन। सब अब यी हिजो गरेका कर्मकाण्डका सिधा पुर्याउन आएका पोका यहीँ खोलिया थियो भने त कुरो अप्ठ्यारै हुन्थ्यो नि त। तर समात्नु भयो हात, कन्हैया नढाँटी भन् त, नौनी मखन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन।
नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन। नौने मखन हराएको सधैँ खबर आउँछ, नौने मखन हराएको सधैँ खबर आउँछ, गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ, गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ। नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, मखन खान दिन कि माया गरिन कि, मखन खान दिन कि माया गरिन कि, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौने मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, सक्दिन म तिमीलाई सम्झाउन,
सक्दिन म तिमीलाई सम्झाउन। माखन चोर भगवानको
जय हो।
यो मिठो संवाद यशोदा र कृष्णको चल्दैछ। हामी पनि अब क्षणिक विश्राम मध्याह्नको आरती गर्दै गर्नेछौँ।